तर जुन किसिमले रवि लामिछानेलाई एकल रूपमा चाहिँ राज्यले हाल्यो नि, त्यसपछि पनि म अर्को रवि भएर म जन्मिया हो। वास्तवमा चाहिँ म अर्को रवि भएर जन्मिया। अहिले 7-8 महिनादेखि म रवि लामिछानेको
हजुर दाजु, अनि यो त हुन त अब सबैको, म एउटा कुरा भनौँ दाजु?
ठिक छ, भनौँ न।
म एकपल्ट अचार लगायत सबैजनालाई नमस्कार है।
त्यही त, यो खास तपाईँको यो विदेश बसिसकेपछि कस्तो हुँदो रहेछ भन्दा, हुन त सबैलाई लाग्छ होला होइन, मैले भन्दाखेरि यो अनि यो हुन्छ होला। तपाईँको अब एकदम आफ्नो देशको चाहिँ एकदम माया लाग्ने कि।
सही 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 भन्ने
अनि त्यही भएर मैले मेरो मम्मी ड्याडीहरू हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, यता भाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चाहिँ अब यो पुरानो नेतालाई चाहिँ भोट नहाल्नुहोस् भन्छु कि मैले। अब आउँदा चाहिँ 84मा होइन, पहिलाको चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ कस्तो भन्दा एकदम काङ्ग्रेसको काङ्ग्रेस नै भन्नुहुन्थ्यो कि, मैले तपाईँलाई डाइरेक्ट भने होइन, त्यस्तो हुनुहुन्थ्यो।
हो।
अब चाहिँ भोट परिवर्तन गर्नै पर्छ भन्छु कि म चाहिँ अब विदेशमा भए पनि यसमा चाहिँ भोट नगर्नु होला भनेर भन्छु कि मैले। अब किनकि योदेखि तपाईँको एकदम मान्छेहरू त एकदम हार खाइसक्यो नि त, यो कहिल्यै केही देशको चाहिँ उन्नति विकास भनेको त केही कुरा भएन नि त, देखियो।
सही हो।
त्यो भएर चाहिँ मैले घरमा चाहिँ भन्ने गर्छु कि अब चाहिँ भोट परिवर्तन गर्नुहोस्, आमा बुवालाई पनि त्यही भन्छु।
होइन, भोट त यसपालि मजाले परिवर्तन गर्नुपर्छ, यसमा कुनै दुई मतै छैन। त्यस कारणले पनि अब बढी चेत चाहिँ युवामा आउनुपर्छ, युवाले नै सम्झाउने हो।
हजुर
अब जस्तो भाइले बुवा आमालाई सम्झाउँदाखेरि बुवा आमाले छोराछोरीको कुरा कहिले पनि काट्दैन। हिजो बालेनले पचासौँ हजार भोट ल्याउनमा चाहिँ छोराछोरीको धेरै ठुलो भूमिका थियो।
हजुर
र जुन किसिमले हिजो अमेरिकामा बसेका छोराछोरीले यदि बुवा आमा यसपालि तपाईँले बालेनलाई चाहिँ भोट दिनु भएन भने साँच्चीकै तपाईँहरूप्रति म बोल्दिनँ, हामी नआउनु पनि सक्छौँ भनेर त्यो बाचा गरेर छोराछोरीले चाहिँ बाचा गर्दाखेरि चाहिँ बालेनलाई आज पचासौँ हजार मत जित्या हो। र कतिजना छोराछोरीले त आफ्नो बाबाआमा चाहिँ नेपाली कङ्ग्रेस भोट परिवर्तन गर्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई त घरमै थुनेर खानापिना सबैको व्यवस्था गरिराखेर अब बेकारमा अब बाउले कि एमालेलाई भोट हाल्छ कि कङ्ग्रेसलाई भोट हाल्छ, बेकारमा त्यो दुईवटा भोट बढाउनु किन पठाउनु, बरु घरमै खानाको व्यवस्था गरेर तल चुकुल्लाएर राखेर बेलुका 5:30 बजेपछि ढोका खोलिदिएको पनि कुराहरू गरिराखेको थियो, धेरै हँसाएको थियो कि अब हाम्रो बाउलाई जति भने पनि अब त्यो बाहेक अरू भोटमा हाल्दैन, किन चाहिँ त्यहाँ दुईवटा भोट बढाउनु जानु पर्यो, दुईवटा भोट घटोस् भनेर। अब यसपालिको 84को यो अभियान पनि त्यस्तै हुन्छ। अब बाबुआमालाई चाहिँ अब यो बाबुआमाको भरमा यो कहिलेकाहीँ नटेर्ने बाबुआमा हुन्छ नि एक ऊ, अब त्यस्तो बाबुआमालाई चाहिँ हामीले चाहिँ देश बनाउने चाहिँ पार्टीलाई भोट हाल्नु र त्यतिलाई खाना।
मेरो चाहिँ सरी दाजु, हजुर कुरा काटेँ, मेरो चाहिँ त्यस्तो हुनुहुन्न। अब जे होस् अब दिदी बहिनी भाइहरू गरेर चार पाँचजना छ, त्यस्तो भए चाहिँ मैले उहाँहरूले भनेको मान्नुहुन्छ। अब चाहिँ यो नेपाली काङ्ग्रेस पहिला थियो, अब चाहिँ एकदम तुरुन्तै छोड्नुपर्छ ल, कहीँ विकास भएन। किनकि विशेष गरी तपाईँ कस्तो हुँदो रहेछ भन्दा दाजु, अब विदेश गएपछि चाहिँ तपाईँको सब कुरा भोग्दो रहेछ कि सबै कुरा यस्तो यस्तो विकास हुन्छ देशमा चाहिँ, हाम्रो देशमा किन यस्तो यस्तो भएन, पुर्खौँदेखि तपाईँको होइन काङ्ग्रेस काङ्ग्रेस भन्दै आयो, अब त्यही काङ्ग्रेसले के चाहिँ गरेको छ, अब चाहिँ नयाँ पार्टीलाई एकचोटि हेरौँ, सबैले गर्नुपर्छ भन्दाखेरि अँ गर्नुपर्छ, तैँले ठिक भनिस् भन्नुहुन्छ कि।
हो नि,
अब चाहिँ जसरी नै अब भोट चाहिँ चेन्ज गर्नु पर्यो 84मा चाहिँ, त्यस्तो भने भन्छ भन्दाखेरि हुन्छ हुन्छ बाबु गर्छौँ भन्नुहुन्छ।
होइन ठिक छ। अब सबैले आफ्नो तरिकाबाट चाहिँ हामीले गराउने हो। अब मेरो बाउलाई पनि अस्तिसम्म सोद्धाखेरि भोट केमा हाल्ने हो भन्दाखेरि एमाले, कसको पार्टी एमाले भन्दाखेरि केपी ओलीको पार्टी भनेर भन्ने खालको छ बुवा आमा होइन।
हजुर
तर मैले उहाँलाई चाहिँ 79सम्म मसित कुनै पार्टी नै थिएन, अप्सन थिएन, त्यस कारणले होस् भन्नेमा थियो। अब यसपालि चाहिँ हामीले सबैलाई सम्झाएर हामी पहिला पार्टी नै तयार गर्छौँ। अहिले जे होस् अब नयाँ नयाँ भनेर आउँछ। अब धेरैजना साथीहरू आएर चाहिँ नयाँलाई नै लखेटिरहनु भएको छ, नयाँलाई नै खेदिरहनु भएको छ भनेपछि उहाँहरू भनेको राजनीतिकली यो गिदी पसेको मान्छेहरू र भोलि उहाँहरूले खेद्ने भने चाहिँ भोलि उनीहरू आयो भने हाम्रो काम छैन, हामीले खान सक्दैन र हामी केही काम छैन भने उनीहरूले मात्रै विरोध गर्ने हो नयाँको। नभए हामीले त अब कसलाई सपोर्ट गर्नु त? अब एमाले र काङ्ग्रेस पराकाष्ठ भएर आएको मान्छे त्यहाँबाट हुँदै हुँदैन। अब माओवादी ऊ
माओवादी तपाईँको 84सम्म त माओवादी त त्यत्तिकै सकिसक्यो अब।
अनि अब माओवादीले पनि विरोध गर्दैन, तपाईँहरू आफ्नो हालतमा छोड्नु, जसोसुकै गर्नुहोस् भन्नुहोस्, नत्रदेखि चाहिँ हामीले नयाँ शक्तिलाई नै सपोर्ट गर्ने हो, सबैजना चाहिँ एकचोटि नयाँलाई देखाउने हो। ल ठिक छ, डेभिडलाई एकदम धेरै धन्यवाद, आफ्नो विचार राख्नुभयो। यो निर कुमार मगरजी आउनु भएको छ होइन, अनि हाम्रो इन्डिपेन्डेन्ट 1 2 3।
हजुर सर नमस्कार।
हजुर नमस्ते नमस्ते, ल तपाईँको विचार राख्नु।
सर ए म बोल्नु मिल्छ हजुर?
हजुर बोलो बोलो, तपाईँ अस्तिदेखि माथि उभिनु जानुभएको थियो।
हजुर सरी, म बिचमा थिइनँ, लगभग 2 हप्ता जति म हजुरहरूसँग कनेक्ट हुन पाइनँ, म बाहिर थिएँ यो जुन बसेको ठाउँभन्दा।
हजुर कहाँदेखि हुनुहुन्छ तपाईँ?
म चाहिँ अब हजुरलाई म यो जुन हाम्रो माननीय डाक्टर तोसीमा कार्की आउनुभएको थियो, त्यहाँदेखि म इतिहास हजुरलाई थोरै मैले बुझेको इतिहासहरू बताउँछु, जुन अहिले भएको रिसेन्टली भनौँ न। उहाँ चाहिँ अब सबैलाई थाहा नै छ, उहाँ टेक्सासदेखि हुँदै अब कोलोराडो, न्यु जर्सी, अब डिसी, भर्जिनिया हुँदै अब न्युयोर्क आउनुभएको थियो। न्युयोर्क हुँदै हामी चाहिँ कहाँ गयौँ भने बोस्टन, म्यासाचुसेट्सको बोस्टन र न्यु ह्याम्पसरसम्म पुग्यौँ। र त्यसमा सम्भवतः मलाई जहाँसम्म लाग्छ अजय सरले त प्रायः थाहा पाइसक्नु भएको छ उहाँको जति के के भएको थियो भन्ने कुरो। यहाँ एकदम पोजिटिभ छ। अब यहाँ मात्र होइन, म यहाँ मात्रै भन्दैन, जति हामी विश्वमा छरेर बसेका छौँ नि, यो एकदम पोजिटिभ छ हाम्रो लागि, खुसीको कुरा हो, किन हामीलाई नयाँ मान्छे चाहिन्छ, नयाँ नयाँ मान्छेको आवश्यकता छ। कम्तीमा हामीले 5 वर्ष उहाँहरूको लागि हामीले योगदान दिनैपर्छ अथवा भोट दिनैपर्छ अथवा सपोर्ट गर्नैपर्छ, मात्रै 5 वर्ष। त्यस पछाडि बनाउने ग्राउन्ड उहाँहरूको। र त्यसको सिलसिलामा छैन हजुर सर, यहाँ चाहिँ के छ भने अब कुरा गर्दा अलिक जातीयता कुरा गरेर यस्तो हुन्छ, जस्तो अघि हाम्रो आकाशजीले कुराकानी गर्नुभयो, त्यो अलिकति जातीयता रूपमा गयो। त्यसरी नगइकन हामी एउटा नेपालवादी भयो अथवा नेपाल जाति बनेर चाहिँ कुराकानी गरौँ, व्यवहार गरौँ, सपोर्ट गरौँ एक आपसमा। यो कसको लागि? सबै हाम्रै लागि त हो, हामी नेपाली लागि गर्ने त हो। किन जातीयतामा जाने, किन चाहिँ अब यताउता भन्ने होइन, त्यो भन्नुभन्दा नि बाहुन आओस्, हामीलाई मतलब छैन, तर राम्रो काम गरोस् न, हामी सपोर्ट गरिरहेको त अहिलेसम्म पनि। र त्यसको अलावा अरू पनि जातिहरू आउँछन्, उहाँहरूलाई पनि प्रोत्साहन दिउँ, गर्ने ठाउँमा पुर्याउँ। जस्तै उदाहरणको लागि अब हाम्रो कुलमान सर भयो अथवा हाम्रो महावीर पुन्जी हुनुभयो अथवा हाम्रो सन्दीप रोहित हुनुभयो। अब यस्तोहरू त धेरै छौँ नि त हामी। अब एउटा दुइटाले गल्ती गरे, कोही उपराष्ट्रपति भएर गल्ती गरे, कोही अर्थमन्त्री भएर गल्ती गरे, कोही अब के के विभिन्न भएर गरे, त्यो आफ्नो ठाउँमा छ। तर नपाएको त होइन नि हाम्रो जातिले, अब जातिकै रूपमा जानुपर्दा। तर त्यसरी भन्नुभन्दा पनि हामी नेपाली भएर चाहिँ बाँचौँ र देश विकासको लागि अब हाम्रो लागि सबैको लागि गरौँ एकपटक चाहिँ भनेर। अनि यही सिलसिलामा हाम्रो डाक्टर तोसीमा आउनुभएको थियो। त्यतिखेर चाहिँ अब हामीले चाहिँ जस हाम्रो प्रोग्राम यहाँ राम्रै भयो, एक किसिम छोटो भए पनि, सानो ठाउँ भए पनि। अब अजय सरले यसो मेरो प्रोफाइल पनि कहिलेकाहीँ हेरिदिनु होला, त्यहाँनिर हामीले खिचेको फोटो मैले एउटा राखेको छु भरे भोलि। एकदमै त्यो जस्तो एकदम युवान प्रोग्राम त सायद अब अन्त पनि टेक्सास पनि नभएको त होइन है, तर छोटो भयो, मिठो भयो कि एकदम रमाइलो भयो। त्यो हुँदै हामी न्यु ह्याम्पसरसम्म गयौँ। न्यु ह्याम्पसर जाने क्रममा
अब यस्तो गर्नु पर्यो है।
हजुर।
तपाईँहरू चाहिँ एक किसिमले समर्थन गर्नुभयो होइन?
हजुर, हजुर।
धन्यवाद। म चाहिँ अब तपाईँहरूले जति समर्थन गर्न सक्दिनँ अहिले होइन।
हजुर।
मैले अहिले तुरुन्तै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुहोस् र घन्टीमय बनाउनुहोस् र देश घन्टीले एकलौटी रूपमा चाहिँ 2084मा 110 सिट बनाउनुहोस् भनेर भन्नुभन्दा पनि पहिला जस्तो डाक्टर तोसीमा कार्की चाहिँ तपाईँको युएसए आउनु भएको थियो र तपाईँहरू युवाको बिचमा उहाँ आउनु भएको थियो भने तपाईँहरूले जोरदार आह्वान चाहिँ त्यहाँ के गर्नु पर्थ्यो भने, ठिक छ, घन्टीले 110 सिट ल्याउनुपर्छ, दुई तिहाईको सरकार घन्टीको हुनुपर्छ 2084मा। तपाईँको चाहिँ हरेक टाउको तपाईँकै हुनुपर्छ, गृहमन्त्री, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री तपाईँहरूकै मातहतमा हुनुपर्छ। तर खबरदार, एकजना मात्रै मान्छे त्यहाँबाट भ्रष्टाचार निस्कियो, एकजना मात्रै तपाईँहरूले भ्रष्टाचारी मान्छेलाई त्यहाँबाट क्यान्डिडेट उठाउनु भएको छ भने यो जनताले तपाईँहरूलाई छोड्दैन। यो कुरा तपाईँ सबैभन्दा बढी चाहिँ ध्यान दिनुहोस्। यो गल्ती कङ्ग्रेस, एमाले, माओवादीले गरेको भएर हामीले घन्टीलाई दुध जस्तै सेतो सम्झेको छौँ। यति मात्रै तपाईँहरूबाट सानो गल्ती चाहिँ भइदियो भने तपाईँहरूलाई यसरी बायस गर्छन् कि त्यसको जिम्मेवारी सम्पूर्ण नेपाली जनताको तपाईँहरूले लिनुपर्छ भनेर बाचा चाहिँ गराउनुपर्छ तपाईँहरूले।
एक्ज्याक्टली, जुन हजुरले अहिले भन्नुभयो,
के गराउनुपर्छ 100%।
त्यही कुरा चाहिँ हामी जुन हाम्रो टिमको साथीहरूले राखेका छौँ, अझै अब उहाँले त बिचरा प्रयास गर्ने नै हो होइन, भोलि प्रयास गर्दाखेरि अब बहुमत पुग्नु पर्यो, कमसेकम हामीले ठाउँ त दिनु पर्दो हो नि त पहिला। ठाउँ नदिकन यस्तो क्वेसन राख्नु पनि त कुरो आएन। हामीले ठाउँमा पुर्याइकन गरेन भने चाहिँ ठाउँलाई ठहराउनु पर्छ।
टेन्सन नगर्नुहोस्, ठाउँ पाउँछ, उहाँहरूले नै ठाउँ पाउँछ। हामीले क्याम्पेनिङ चलाइराखेका छौँ यार, आज मैले मोटिभेसन गरिराखेको छु, आज मेरो मिलियन मिलियन यही छ तपाईँको भिडियो, हरेक भिडियो मिलियन मिलियनमा छ, तर त्यहाँ घन्टी अगाडि ल्याइराखेको छु मैले। बालेन, कुलमान, हर्क सबै यो पाँचवटा पात्रलाई अगाडि ल्याएर मैले पढाइरहेको छु भने मेरो मिलियनको अर्थ भनेको दसौँ लाख, बिसौँ लाख, करोडौँ मान्छेले मेरो भिडियोहरू सुनिरहेको छ। के को कारण भन्दा त्यो मैले बोलेको जति कुरा त ती बा आमा दाजुभाइले सुनेको छ, दिमागमा त छिराएको छ नि त।
ए अजयले भनेको कुरा एकदम रेडी हो, यो कुरा चाहिँ हामीले अब चाहिँ भुल गऱ्यौँ भने फेरि हाम्रो देश बन्दैन भन्ने खालको मोटिभेसन त मैले गरिराखेको छु नि। तर मैले भनेको पार्टीमा गलत मान्छे छिर्दियो भने त देशलाई त ठुलो दुर्घटनापट्टि लान्छ नि त।
त्यसको लागि सबै सचेत रहनु जरुरी छ।
सबैभन्दा पहिला चाहिँ खबरदारी क्या। अब हामी कङ्ग्रेसमा चाहिँ छान्न सक्दैनौँ क्या, को भ्रष्टाचारी को सज्जन, अहिले कङ्ग्रेसमा छानेर सक्दैनौँ क्या हामीले। अनि त्यहाँ एमालेमा पनि छानेर सक्दैनौँ क्या, उनीहरू लगिसकेको छ कि त्यहाँ छान्न सक्दै सक्दैन। उनीहरूले यो देश बन्छु भन्यो भने हामीले पत्याउँदै अब पत्याउँदै पत्याउँदैनौँ क्या। तर रासपाले चाहिँ यो देश बनाउँछौँ हामी भने हामी पत्याउँछौँ क्या, किनभने ऊ नयाँ शक्ति हो नि त, अरू त टेस्टेड भइसकेको छ नि त। माओवादी पनि यो कुराले फेल भइसकेको छ, उहाँहरू पनि फेल भइसकेको छ। त्यस कारणले उहाँहरूले अब कसरी आफूलाई चाहिँ बिउताउनुहुन्छ, कसरी चाहिँ हामीलाई आफूलाई अपडेट बनाएर लान्छ, त्यो माओवादीलाई छोडिदिउँ हामीले, होइन? वास्तवमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यति सचिएर आउनुपर्छ, त्यो क्यान्डिडेट चाहिँ दुध जस्तै सेतो पारेर ल्याउनुपर्छ। कोही अवसरवादीहरू तिनीहरूले खोज्यो, कोही भ्रष्टाचारी फेरि खोज्यो, यहाँ त फताल छ नि। हामी त यहाँ हेर्नुहोस् त, ढोकाबाट बाहिर निक्लेपछि कहिले ट्यापे भेट्छौँ, कहिले गजेडिया भेट्छौँ, कहिले कविकार भेट्छौँ, कहिले को को भेट्छौँ, सबैसँग हुलमिल जाँदाखेरि राम्रो राम्रो मान्छेलाई समातेर नराम्रो मान्छेलाई बायस गर्दै जानुपर्ने हुन्छ हामी। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो पार्टी खोलेर बसेको अवस्थामा त हिजो त फ्रस्ट्रेटेड मान्छेहरू त थुप्रो छ नि, भ्रष्टाचार चाहिँ एमालेमा गएर गर्नु नपाएको मान्छे, त्यहाँ लाइन नपाएर बसेको मान्छेहरू होला, कङ्ग्रेसमा नहोला, हरेकमा होला नि। ती मान्छेहरू अवसर पाएर भोलि राष्ट्रिय स्वतन्त्र पार्टी च्यापियो भने त्यो त कुहिन्छ फेरि राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो कुराबाट सचेत रहनु, जति सचेत रहनुपर्छ।
मेन कुरा सचेतै गराउने हो, खबरदारी नै गराउने हो, एक्सरे नै गराउने हो क्या हामीले। जति सक्दो एक्सरे गरेर तिनीहरूको सबै कुराको चाहिँ निकाल्नुपर्छ। हेर्नुहोस्, त्यति भयो भने मात्र रासोपालाई अनि हामी 84मा ल सबैजना आँखा चिम्लेर तपाईँहरू रासोपामा जानुहोस्, अब फरक पर्दैन, हामीले सबैको सिटी स्क्यान गरिसकेका छौँ भनेर हामीले चाहिँ अनि बल गर्नु मिल्छ क्या। अहिले चाहिँ हामी म्याक्सिमम् खबरदारी गरौँ साथीहरू, जहाँ जहाँ हुन्छ त्यहीँबाट खबरदारी गर्नुहोस् तपाईँहरूले।
अब जति छैन हजुर, यहाँ आउने जति भिजिट गर्नु भएको छ नि, उहाँहरू जति आउनु भएको छ, हामीले केही कुरो त राखेका छौँ, तर त्यति मात्रै नपुगेर जुन हजुरले जुन अभियान चलाउनु भएको छ, यसले यति इफेक्ट गरेको छ संसारमा। हजुरको यो प्लेटफर्मले नि यति इफेक्ट गराएको छ भनेको मतलब यति पोजिटिभ भाइब राखेको छ नि, जो रवि नै गयो भने पनि जुनसुकै कन्ट्रीमा गयो भने यति साह्रो सजिलो ल्याउन सक्दैन रविले पनि। यति काम हजुरले गर्नुभएको छ, हजुरको त यो गुण सायद नेपाली जनताले तिर्न सक्दैन, रविको त कुरै नगरौँ, नेपाली जनताले तिर्न सक्दैन। जहाँ कि अब अहिले जाने क्यान्डिडेटहरूले पोजिटिभ कुरा गर्यो र काम गर्यो भने, देशको लागि गर्यो भने, यसमा त अझ सर हजुर त यति अब अरू त धेरै कुरा नगरौँ है, हजुरको नाम मात्रै पनि काफी छ क्या अब संसारमा अहिले। त्यसैले हजुरको उसमा प्लेटफर्ममा हामी जोडिनु खुब मनपर्छ, किनभने यहाँ कतिपय अघि कुरा भयो नि, कति अब काम लाग्ने कुरा पनि हो, काम लाग्ने कुरा पनि भयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो पास्टलाई किन हामी कोट्याउने, अब नयाँलाई ल्याउने हो कि नयाँ कुराकानी गर्ने हो कि?
अब हामीले माथि ल्याएर पनि ठिकै छ, अब सबैजनाले हामीले
भाइ, त्यहाँ एकजना मेरै नाम गरेको साथी हुनुहुँदो रहेछ, सुरज भट्टराई तान्न खोजेको उहाँको रहन्छ होइन केही नि।
मैले पनि तानेको गएछ।
अनि अब यहाँ बसेर यस्तो नलेखाउँ साथी, उहाँ स्विडेनतिर हुनुहुन्छ जस्तो छ। मलाई एउटा कुरा के गर्व लाग्छ भने नि, जस्तो निरकुमार, सरी है यहाँ साथीहरूसित सरी मागेँ, फेरि पनि अगाडि बोलेँ मैले। हाम्रो निरकुमार महरजी जस्तो मान्छेहरूले आएर जातीयतावादी यस्तो हो है, यसको पछि लाग्नु हुँदैन है, हामी यत्र युरोप घुमिसक्यौँ, अमेरिका घुमिसक्यौँ, धेरै चिज देखिसक्यौँ भनेर भनिरहँदा तल बसेर अघि आउनुभएको हाम्रो सागर कि के अरे उहाँहरू जसोले अलिकति सोच्न बाध्य बनाउँछ कि दाइ। म पनि मेरो एउटा साथी छ, म फर्स्ट बुवाई हो, मेरो सेकेन्ड बुवाई साथी शुक्रबहादुर तामाङ भन्ने अहिले काङ्ग्रेसको वडा अध्यक्ष छ के दाइ, एकदमै राम्रो मान्छे छ। हामी एउटै खाटमा बसेर, म बाहुन जातिको मान्छे भए पनि एउटै खाटमा बसेर हाँसी मजाक गरेर 2-3 वर्ष मेरै घरमा बसेर हामी पढे लेखेको हेर्नु है, यी काठमाडौँ नै भए पनि हामीलाई यो जातीयता सम्बन्धी केही पनि चाहिएको छैन, कसैलाई केही
जातीयमा जाने होइन नि हजुर,
जाने नै होइन। अनि उहाँ अनि आङछिरिङ दाई जस्तो, आङछिरिङ दाईलाई अलिकति अब बोल्न त्यस्तै छ भए पनि उहाँले यसो गरेको समाजसेवाको कुरा सुन्दा 15 लाख उठाएँ, 20 लाख उठाएँ, यसलाई हेल्प गरेँ भन्दा अनि हाम्रो त्यो प्रोग्रामसित जोडिरहँदा कति मजा आउँछ नि, आनन्द आउँछ नि, ए यस्तो बुझ्ने मान्छे पनि समाजमा हुनुहुन्छ है भन्ने छ नि दाइ।
यसैले त नेपालीपन झल्किन्छ नि हजुर, नेपालीत्व भनेको यो हो।
हाम्रो गाउँमा हाम्रो पहिलो रेस्टुरेन्ट थियो के दाइ, चिया पसल, अनि चना अन्डाहरू खाने, उता गोर्खादेखि धादिङदेखि भारी बोकेर आउने होइन। अनि मेरो बुवाले पहिलो पसल खोल्नु भएको थियो। अनि जति पनि यो तामाङ छेत्री शेर्पाहरू भयो, मगरहरू भयो, आएर चिया खानुहुन्थ्यो, बस्नुहुन्थ्यो होइन। त्यो बेलाको एउटा छुवाछुतको अलग्गै पराकाष्ठा थियो भए पनि त्यहाँ यस्तो मिजाज थियो दाइ होइन।
ए काटे बाहुन भन्थ्यो नि त, हामी बाहुनहरूलाई त काटो खुवाउन लैजान्थ्यो नि त, होइन दाइ? ए काटे बाहुन तेरो छोरालाई म छोरी दिन्छु है भन्थ्यो। अनि मेरो बुवाले भन्थ्यो, ए जड्या तँलाई म मेरो छोरा किन तेरो छोरी किन बुहारी बनाउने, त्यस्तो हाँसी मजाक हुन्थ्यो। अहिले त्यो हुनै छोड्यो के दाइ। त्यो भयो कि यहाँ जातीयता हुन्छ, काटाकाट हुन्छ है। अनि यो बिचमा चाहिँ हाम्रो निरकुमारजीहरू जस्तो अनि हाम्रो आङछिरिङहरू जस्तो यस्तो साथीहरू आउनु भने साह्रै मजा लाग्छ। अनि सँगै बसेर ए ल गफ गरौँ, सँगै बसेर खाना खाउँ, सँगै बसेर हाम्रो चाडपर्व रीतिरिवाज संस्कार मनाउँ जस्तो लाग्छ कि दाइ। त्यति भन्नलाई म उक्लेको होइन।
एउटा कुरा मैले बोलेँ, एक बोरा आलुमा एक दुईवटा कुहिन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
Hats off, hats off brother.
त्यो चाहिन्छ, त्यस्तो कुरो पनि चाहिन्छ बेला मौकामा। तर कुहिएको नै चाहिँ हामी त एक्सेप्ट त गर्दैनौँ, त्यसलाई छान्छौँ नै पक्का। त्यो समय हामीसँग छ होइन। त्यो भएर हामी जातित्व नभएर हामी जोसुकै होस्, बाहुन होस् चाहे कामी दमाई नै किन नहोस्, अथवा सार्की नै किन नहोस्, मगर गुरुङ नै किन नहोस्, नेवारै किन नहोस्, हामी एक हुनुपर्ने आवश्यकता छ।
र अन्त्यमा के जोड्यो भने हाम्रो त्यो के अरे वैज्ञानिक महावीर पुन उहाँ जोडिरहँदा खोइ हामीले ऊ अर्को जातिको हो भनेर हामीले पैसा उठाउन छोडेनौँ, हामीले हेल्प गऱ्यौँ होइन।
सपोर्ट छ नि त।
कुलमान घिसिङ अर्कोपट्टिको मान्छे हो भनिरहँदा हामीले समर्थन गर्न छोडेनौँ। यी अजय दाइ त गएर भेट्नु नै हुन्छ, भाइ यस्तो यस्तो भयो, यस्तो छ किता उहाँको भनेर ल्याइरहनुहुन्छ। कस्तो खुसी लाग्छ कि आउनुहोस्, जनजातिले यो देश चलाउनु पर्छ। यहाँ हेम दाइले नि कताबाट सुनिरहनु भएको होला, अबको राष्ट्रपति अबको प्रधानमन्त्री ऊ हुनुपर्छ भनेर उहाँले नि जोरदार आवाज दिनुहुन्छ कि ल ठिक छ, भएन बाहुन छेत्रीबाट भएन, ल उहाँहरूको किता आउनुहोस् न त भन्ने कस्तो खुसी लाग्छ नि दाइ। त्यो हो नि समाज।
यसरी जाने नि त, झगडा गरेर हुँदैन कि कहिले। हामी त सल्लाह गरेर जाने नि त, हामी त व्यक्ति पनि हो नि त, देश बनाउने हो नि।
थोरै थोरै म बोलेँ है।
तपाईँहरूलाई थाहै छ, मलाई कुनै सदस्य चाहिएको छैन, मलाई कुनै पद चाहिएको छैन, कुनैको लोभ लालच छैन मलाई। राम्रो राम्रो पद भएको मान्छेलाई घरभित्र छिराएर बाहिर बसेर भाटा बोकेर बस्नु, यिनीहरूले गल्ती गरे पनि ठोकिहालौँ भन्नेमा मात्रै छु म चाहिँ क्या। एउटै मात्रै मुद्दा मेरो त्यही हो, अरू केही पनि होइन। जस्तो आज म श्रेष्ठको छोरा हो नि त, श्रेष्ठको छोरा भएर तमाङको छोरालाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँडेको चाहिँ किन त? म आज लडेको लडाइँ छु 2 वर्ष। अब को भन्दा कुलमान घिसिङ हो, उहाँ यो देशको प्रधान। मैले उहाँ तमाङको छोरा भन्ने बिर्सिसकेको छु कि। मैले के मात्रै सम्झेको छु भने उहाँले यो देश बनाउन सक्ने दक्ष र क्षमता उहाँसँग छ, त्यो मेकानिजम उहाँसँग छ, उहाँलाई ल्याउनु पर्छ भन्ने मात्र छ। यसरी चाहिँ लाग्नु पर्यो। अब जातित्व कुरो त उहाँले गर्न आउनुभयो अघि, ठिक छ, अब यस्तो पनि कहिलेकाहीँ निकाल्न लाउनुपर्छ, किनभने उहाँले निकालिदिएपछि हामीले ठोक्ने हो नि त। यो ठोकेपछि हामीलाई पनि न्युज आयो नि त ठोक्नलाई त। अब त्यत्तिकै जातिको कुरो त हामीले निकाल्नु भएन। अब कतिजनालाई चाहिँ उहाँले चाहिँ गुमराहमा पारेर राख्नु भयो होला नि त आफ्नो गाउँतिर टोलतिर, उहाँले जहाँ उहाँले एक कोरो बनाएर राख्यो होला नि।
त्यही रिस फेर्नु भएको हो,
अब त्यो एक कोरो बनाउनु मान्छे कमसेकम हाम्रो लाइफमा त्यो ठोकेको हेर्दाखेरि त उहाँहरूको पनि यो घैँटोमा घाम लाग्छ नि, ए हामी त गलत तर्फमा गएको रहेछ है, गलत मान्छेलाई पछि लाएर बसेर चाहिँ यस्तो हुँदैन, हामी चाहिँ यो तर्फ चाहिँ जाने हो भन्ने त हामीले पनि उहाँलाई अब यो लाइभद्वारा हुन्छ कि इन्टरभ्यू दिएर भन्छ कि त्यसबाट त हामीलाई सचेत हामी गराउँछौँ उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि
अझ एकछिन है, थोरै सरी म बोलेँ।
हजुर।
एकदम तपाईँको लाइभ एकदम कस्तो थियो भने आजको लाइभ 950 क्रस गरेको थियो कि एउटा त्यो पोइन्टमा है, एउटा त्यो के अरे इस्युमा। तर के भयो भने तपाईँलाई मैले एउटा एकदम हटली सजेसन के दिन्छु भने तपाईँ एडमिन भएपछि ठ्याक्क उहाँको कुरा सिधै म्युट हानिदिइहाल्नुपर्छ कि, अनि अर्कोलाई टर्न दिए त्यो, अनि के हुन्छ नि एकदम त्यो दुईजना बिच बहसै हुँदैन, अनि एकदम दामी जान्छ लाइभ। त्यो चाहिँ गर्नुपर्ने जरुरी थियो तपाईँले।
त्यो पनि हो।
तपाईँको मैले लगभग यो धेरै लाइभ हेरेको थिएँ पहिला होइन, आज त म आफै सहभागी हुने मौका पाएँ। तर चाहिँ
तपाईँ आएर लगभग आजको लाइभ मिलाउनु भयो तपाईँले।
होइन, त्यो लाइभलाई चाहिँ ट्र्याकमा लानुपर्छ कि, ट्र्याकमा लगेन भने दुईजना मात्रै बोलेको बोले हुन्छ, त्यो पनि बिना इस्युको के, न सुन्नेलाई बोर लाग्छ, एउटा कुनै बौद्धिक लेभलको बहसै हुँदैन है। अनि बौद्धिक लेभलको बहस गरेर त्यही जातिमा लगेर जोडिन्छ, त्यही मङ्गोलमा लगेर जोडिन्छ क्या। अनि यसमा के गर्नुपर्छ भने एडमिनले चाहिँ ठ्याक्कै हस्तक्षेप गरिदिइहाल्नुपर्छ, अनि लाइभ एकदम ब्यालेन्समा जान्छ। अनि
तर छ नि अजयजी, म एउटा कुरो चाहिँ भन्छु र म सबैबाट एक्सपेक्ट के गर्छु भने नि, जति पनि हाम्रो ब्राह्मण साथीहरू, छेत्री साथीहरू हुनुहुन्छ, हाम्रो पनि आशा है। तर अब हामी मङ्गोलियन चाहिँ होइनौँ, तर हामी भूमिपुत्र मूलवासी चाहिँ भन्न हामी पनि रुचाउँछौँ होइन। तर हामी जनजाति, अब यो के के भनेको छ नि आदिवासी, यो चाहिँ हामी पनि मन पराउँदैनौँ। यो चाहिँ एकदम हामीलाई विभेद गरिएकै हो, त्यसमा दुई मात्रै छैन। तर त्यो भन्दैमा हामीले फेरि अरू नमान्ने भन्ने कुरो होइन, सबै मिलेर जाने हो, देश बनाउने कुरो हो। अब जातित्वमा जाने नै होइन, मिलेर कसरी हुन्छ हामीले देश बनाउनु।
निर सर कस्तो हो नि, मैले बुझेको नेपाल चाहिँ बहुभाषी र बहुसांस्कृतिले सम्पन्न देश हो होइन, सबैको आफ्नो रेस्पेक्ट गर्नुपर्छ। तर यो हुँदाहुँदै पनि देश बनाउने सवालमा चाहिँ सबै नेपाली भएर अगाडि बढ्यो भने खतरै तरिकाले देश बन्छ।
तर एउटै कुरा, जनजाति भन्ने शब्द चाहिँ एकदमै एकदमै खत्तम शब्द हो नि फेरि, यो राम्रो शब्द होइन, यो एकदम हामीलाई मान्यता छैन, हामीलाई चाहिँ भनौँ न उपयुक्त छैन। यो चाहिँ हामीलाई भनौँ न ब्राह्मण शासकहरूले नै राखिएको नाम हो, जुन त्यसमा हाम्रो जातिहरू पनि त्यहाँ नुन पानी खाएर बनाएको हुन्, यसमा दुई मात्रै छैन। नुन पानी खानेले बिगारे, यो छेत्री बाहुनले बिगारे म भन्दैन, यो बिगार्ने नै हाम्रै जाति त हो, यसमा अरूलाई दोष दिनै मिल्दैन। तर यो दुई थर चाहिँ जुन आदिवासी भन्नु र जनजाति भन्नु लगभग हामीलाई अलिक त्यति मान्यता राम्रो लाग्दैन, त्यो नभनिदिनु होला कसैले पनि। त्यसलाई चाहिँ अब हामी सक्दो किताबबाटै त्यसलाई आउट गर्छौँ, आउट गर्ने हामी सोचमा छौँ, त्यो राख्नै हुँदैन त्यो दुई शब्द चाहिँ। अब ठिक छ, आफ्नो गुरुङ मगर भन्ने आफ्नो ठाउँमा छ, अथवा मूलवासी भन्नु ठिक छ, अब यहाँको भूमिपुत्र भन्नु ठिक छ, तर मङ्गोलियन भन्नु पनि मलाई ठिक लाग्दैन। फेरि हामी मङ्गोलबाट आएको त होइन होला, अब आए पनि अब मङ्गोल किन भने नेपालमा जन्मेर हुर्केर यत्रो भइसकेपछि हामी नेपाली हौँ अरूभन्दा पनि। अब कोही कता कताबाट आएको, त्यो पहिलाको कुरा पास्ट is past भयो। अब आउने कुरोलाई हामीले कसरी हुन्छ सरसल्लाह गरेर हाम्रै देशको निम्ति एक थोपा पनि पसिना बगाउँ, जहाँ कि हामीले अर्काको देशमा पसिना बगाउनु परिरहेको छ बाध्यता भएर। हेर्नुहोस्, त्यो पसिना नेपालमा चुहाउन सकेको भए, जस्तै एउटा उदाहरणको लागि अब अहिले हेर्नु त, हर्क साम्पाङले के गरे बिचरा, उसले आफ्नै वरिपरिको जनतालाई पसिना बगाउन लाएर कत्रो चाहिँ एउटा विकास गरे। त्यस्तो खालको एउटा बनोस् के इन्भाइरोमेन्ट हाम्रो, एक दिनमा त किन नहोस् के पसिना हाम्रो देशमा चुहाउन पाइयोस्, त्यस्तो खालको वातावरण बनाउने हाम्रो सरकार बनोस्, बनाउने ठाउँमा हामी पुर्याउने कोसिस गरौँ। कम्तीमा 5 वर्षको शासन गर्ने मौका दिउँ, त्यस पछाडि गरेनन् उनीहरूले पनि भने अब हामीले त के भन्ने, उनीहरू आफै बढारिन्छ, त्यसमा दुई मात्रै छैन। तर खबरदारी हामीले गरिराख्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले आउने जति पनि रविको क्यान्डिडेट भनौँ, रविको क्षेत्रमा जति पसेको छन् उहाँहरू 7 फेल, 8 फेल र 10 फेलले सरकार चलाउने खालको छैन नै। उहाँहरू चाहिँ एकदमै राम्रो पढेको भन्छु म चाहिँ होइन, बुझेको पनि छन्। उहाँहरूको हेर्नुहोस् न, विरोध गरे हेर्नुहोस् न, तरिकै फरक छ। उहाँहरू कुर्सी टेबलले हान्थे पहिला भने अहिले के गर्छन्, मजाले उनीहरूको निलो रिबन लाउने लाइनमा छ, एकदम कस्तो एकदम रेस्पेक्टली विरोध गरेको छ। त्यो हो नि त तरिका भने। अब शिक्षित र अशिक्षितमा यति अन्तर हुन्छ हेर्नुहोस्। त्यही भएर कमसेकम शिक्षित भनेको शिक्षित हो, एक शब्द भने उसले बढी जानेको हुन्छ, उनीहरूलाई रेस्पेक्ट गरौँ। तर उनीहरू पनि रङ वेमा जान्छ भने उनीहरूलाई खबरदारी चाहिँ बेला मौकामा हामीले गर्नै पर्छ, हाम्रो कर्तव्य हो। त्यो भएर च्युत नहोस् उनीहरू, त्यो च्युत हुनु भनेको हामी जनता पनि च्युत हुनु हो फेरि। त्यसको निम्ति हामीले खबरदारी गर्नु जरुरी छ, सबैले गरौँ आफ्नो ठाउँबाट सकेको जति सकिन्छ होइन। तर हामी जातित्व रूपबाट झगडा गर्ने, अब बितेको जुन माओवादी, एमाले, काङ्ग्रेस उनीहरूले जे गर्नु गरे, अब उनीहरूलाई पनि छुट दिउँ एक किसिम। तर जति पनि लुटिएको पैसाहरू त, धनहरू त, त्यो त नेपाली जनताको पैसा हो, त्यो त एक दिन हामी त लिनै पर्छ, फिर्ता गर्नै पर्छ। ढिलो चाँडो हाम्रो सरकार बनाउन सके, हामीले भने जस्तो सरकार बन्यो भने त्यो फिर्ता गर्छन्। ढिलो चाँडो धैर्यता राख्नुपर्छ सबैले, झगडा नगरौँ। अब मेरो माओवादी यस्तो, मेरो काङ्ग्रेस यस्तो, मेरो एमाले यस्तो भनेर चाहिँ ठुलो बनेर काम छैन। अब देखिसक्यो छर्लङ्गै, घाम जस्तो छर्लङ्गै छ। त्यही भएर हामीले एक्सप्लेन गराइराख्नु पनि जरुरी म देख्दिनँ। बरु ती साथीहरू पनि आएर हातेमालो गरौँ, जहाँ कि हामी बिचमा कसो गर्दा चाहिँ नयाँपन आउँछ, जुन नयाँ आउनेलाई अथवा पुरानोलाई पनि खबरदारी गरेर सही ट्र्याकमा ल्याएर हाम्रो देशको निम्ति, जनताको निम्ति राम्रो काम गर्न सकिन्छ भन्नेमा लागि पर्दा त्यो एकदम राम्रो होला। तर मेरो पार्टी यस्तो, मेरो चाहिँ माओवादीले गणतन्त्र ल्याइदिएको, अब प्रजातन्त्र चाहिँ काङ्ग्रेसले ल्याइदिएको भन्नेतिर लाग्यो भने यो काम छैन यहाँ। अब सबै ल्याए, उनीहरूले खाइसक्यो, ल्याएको पनि हो, उनीहरूले खाइसक्यो, अब बाँकी केही पनि छैन।
हुन्छ मेरो सर, अब तल कमेन्ट चाहिँ नेक्स्ट नेक्स्ट भन्न थालिसके।
हस्, thank you, thank you sir, thank you है, मलाई टाइम दिनुभयो।
धन्यवाद।
नमस्कार है, नमस्कार अजय सर, नमस्कार।
सम्पूर्णलाई नमस्कार। म ठुलो पर्दामा छु, म 1 मिनट बोल्छु सर है।
हस्, हस्।
मैले चाहिँ अजय सरले चाहिँ अस्ति एउटा कुरो भनेको चाहिँ मलाई अलि लाग्यो कि के भने, माओवादीले चाहिँ नेपालमा चाहिँ गणतन्त्र ल्याउनमा चाहिँ ठुलो भूमिका खेलेको छ, त्यसैले हामीले उनलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा गरे। अनि मलाई यसमा चाहिँ अलिकति विमति के छ भने सर हेर्नुहोस्, अलिकति माओवादीले गणतन्त्र ल्याउन त ल्याएको मान्नुपर्छ, तर चाहिँ यो आफ्नो हात बलबुताले ल्याएको भए हुन्थ्यो। 2045मा भारतले चाहिँ मदन भण्डारीलाई चाहिँ गणतन्त्र ल्याऊ तिमीहरू नेकपा माले ल्याउँछु भन्छौ, हामी सहयोग गर्छौँ भन्दा उनीहरूले मानेनन्।
नेपाली जनतालाई चाहिने गणतन्त्र हामी आफ्नै बलबुताले ल्याउने हो भनेर उनीहरूले चाहिँ भारतको त्यो सहयोग एक्सेप्ट गरेनन्। अनि 2049मा गएर चाहिँ प्रचण्ड चाहिँ लैनचौर गएर चाहिँ अब जनयुद्धको खाका कोर्छन्। अनि नेपालमा गणतन्त्र ल्याउने प्रयास भएपछि आएको यो कुरा चाहिँ तपाईँले चाहिँ अलिकति इमान्दार बुढा कम्युनिस्ट नेताहरूलाई सोधिदिनुपर्छ। जस्तो कि एक नम्बरमा तपाईँले चाहिँ हाम्रो नारायण मान बिजुक्छे, नारायण मान बिजुक्छेहरूलाई, प्रेम सुवालहरूलाई सोध्नुहोस्। अनि तपाईँहरू एउटा के अरे साध्यबहादुर भण्डारीहरूलाई सोध्नुहोस्। नेपालमा गणतन्त्र नेपालको राजा पनि नेपाली नै हुन्, ऊ कोही गलत कोही बाहिरको मान्छे होइनन्। उनलाई सिद्ध्याउनु त्यो ठुलो कुरो होइन। तर नेपालीले अर्काको सहाराले नेपालमा गणतन्त्र आएको कारणले आज चाहिँ नेपालमा गणतन्त्र चाहिँ त्यति राम्रो भएको देखिँदैन। नेपाली जनताले ल्याउनु पर्यो। नेपालमा चाहिँ गणतन्त्र आइसकेपछि भयो के त, जमिन जति पुरा पहिरो हुन लागेको छ। नेपालमा हिजो पञ्चायती व्यवस्थामा रोपवेको विकास हुँदै थियो, आज रोपवे छैन। नेपालको भूमि 68% भूभाग चाहिँ पहाड हो, 15% भूभाग चाहिँ हिमाल हो। हिमाल र पहाड गरेर 83% पहाडी भूभाग भएको ठाउँमा रोपवे र फुटवेको व्यवस्था हुनुको सट्टामा यो सरकारले किन अवधारणा ल्याउँदैन? रोपवे फुटवेका अवधारणा किन ल्याउँदैन? जम्मै दुनियाँभरका रोडहरू बनाएको छ, साइडमा नाली खनेको छैन, व्यवस्थित प्रकारले चाहिँ त्यो रोडहरू नबनेको कारणले आज जमिन पुरा पहिरो हुँदैछ। कसले हेर्ने यी कुराहरू? यी गणतन्त्र हामीले ल्याएको भए यी कुराहरू सोच्थे। यिनीहरूलाई चाहिँ मात्रै के थियो भने म चाहिँ नेकपा मसाल निकट भएर काम गर्थेँ, नारायण काजी श्रेष्ठहरूको निकट भएरै काम गर्थेँ पहिला। अब उनीहरूले चाहिँ पहिला के भन्थ्यो भने हामीलाई, यी माओवादीहरू भोलि गएर चाहिँ यिनीहरू चाहिँ यही काङ्ग्रेस र एमालेसम्म मिलेर संसदीय व्यवस्था नै ल्याउने हुन्। अहिले यिनीहरू बोल्नका लागि मात्रै यिनीहरू चाहिँ आफू अगाडि आउनका लागि भारतीय विस्तारवाद मुर्दाबाद भनिराखेका छन् भनेर भन्थे। अब तपाईँ अस्ति मेरो एक माओवादी साथीहरूसम्म लडाइँ भयो, अनि उनीहरूले चाहिँ हामीलाई के भने, हामीलाई प्रचण्डलाई गणतन्त्रको पिता भनिदिए भनेर भन्यो। अनि मैले के भने भने तिमीहरू चाहिँ जनयुद्धका लागि लडेका त 40 सूत्रीय माग हेरौँ न त भनेर भन्यो। 40 सूत्रीय मागमा चाहिँ सुरुका मुद्दाहरू के छन्? 1950 का असमान सन्धिहरू बुदाहरू खारेज गरौँ भन्ने छ, महाकाली सन्धिका असमान बुदाहरू खारेज गरौँ भन्ने छ, खुला सीमाका कारणले चाहिँ नेपाललाई धोका दिन थाल्यो इन्डियाले भनेको छ, इन्डियाको गुलामी गर्न थाले एमाले र काङ्ग्रेस भनेको छ। अनि यी मुद्दाहरू त केही पनि सल्भ भएको छैन। हामी सफल भयौँ, हाम्रो नीति लागू भएको छ त नेपालमा हामीले सरकार चलाउनु पाएपछि विकास हुन्छ भन्छ। उनीहरूका नीति भने के हुन्? महाकाली सन्धि खारेज गर्न हुन्, 1950 का सन्धि खारेज गर्न हुन्, खुला सीमामा काँडेतार लगाउन हुन्। त्यो लगाए त माओवादीहरूले।
यसो गरौँ न, यसो गरौँ न, यसो यो लामो कुरा नगरौँ अब होइन। अब यसो गरौँ न त, अब यसो गरौँ, तपाईँको कित्ता चाहिँ के हो? तपाईँ अलिकति राज संस्थावादीलाई माया गर्नुहुन्छ, ठिक छ, राज संस्थावादीलाई पनि लाइक गर्नुहोस् है।
होइन, म राज संस्थालाई ल्याउँ भन्दैन। राज संस्था नेपालमा आउनु पनि हुँदैन। नेपालमा 70% कम्युनिस्ट भइसकेको अवस्थामा काहीँ राजा आउँछ? आउनै हुँदैन।
यसो गरौँ, त्यस कारणले यसलाई सबै टपिक्सलाई क्लोज गरेर माओवादीलाई माओवादीको हालतमा छोडिदिनुहोस्। उहाँले 32लाई 64 बनाउने कि त्यसलाई 12 बनाउने कि 2 बनाउने, यसमा हाम्रो कुनै केही पनि छैन।
नै अब उनलाई उनका हालतमा छोडिदिने। तर हजुरहरू जस्ता निकै नाम चलेका साथीहरूले चाहिँ हामीले चाहिँ यो नारायणमान बिजुक्छेहरूलाई भेट्नै पर्छ। नेपालको खाका कोर्नका लागि उनीहरूले पनि निकै योगदान गरेको छ, उनीहरूले धेरै सङ्घर्ष गरेका छ। नारायणमान बिजुक्छेहरूलाई
अहिले हामी यसो गरौँ, अहिले हामी चाहिँ कसैलाई पनि भेट्दैनौँ। हेर्नुहोस्, म चाहिँ भेटेर पनि न मलाई भेट दिन्छन् उनले, न मलाई भेट दिन्छन्, न उसले गर्छ, हुने केही पनि होइन। अहिले हुने कुरा भनेको चाहिँ 2084को लागि नयाँ पार्टी आउँदैछन्, ती पार्टीलाई एकचोटि हेर्नुपर्ने हुन्छ। र हामीले नाम चलेका हाम्रो अहिले अभियानमा उठेका 5 जना मान्छेहरूलाई एक ठाउँमा ल्याउने विचार गर्दैछौँ हामी। सकभर राष्ट्रिय स्वतन्त्र पार्टीमा टेबल गरेर त्यता छिर, नभए तिमीहरूले एउटा पार्टी खोला, हामी त्यसैलाई भोट हालेर
राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मिक्स गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि होइन अजय सर, किन भन्दाखेरि अहिले तपाईँको यस्तो
यो सबैको विचार हो, त्यो तपाईँहरूको विचार। अब हामी
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले दिनुपर्छ, एकचोटि किन दिनुपर्छ भने अरू सबै टेस्टेड हुन् है।
सर, मैले मत सर्वेक्षण गरेको थिएँ एउटा है, मेरो व्यक्तिगत जस्तै अहिले चाहिँ 90% चाहिँ सहकारी मा लागेका व्यक्तिहरू चाहिँ तपाईँको नेपालमा छन्। त्यो किन भन्दा उनीहरूले चाहिँ तपाईँको मैले 20-15 जना जतिमा सोधेको थिएँ, 15 जनामा चाहिँ एकजनाले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी भोट हाल्छौँ भनेको छ होइन।
र तपाईँको अहिले बालेन कुलमान हर्कलाई चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउने हो भने तपाईँको फेरि त्यही पुरानै पार्टीले चाहिँ तपाईँको गर्छन्, चलाउँछन् है। मेरो विचारमा चाहिँ के हो भने राष्ट्र अहिले बालेन कुलमान हर्कले चाहिँ फाल्टु एउटा पार्टी खोल्नै पर्ने जस्तो देखिन्छ मेरो।
होइन, अब उहाँले खोलिदिएन भने के गर्ने त?
मेरो व्यक्तिगत सोच है।
उहाँले खोलिदिएन भने के गर्ने त?
उनीहरूले खोलेनन् भने अप्सन अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो है।
हो, हामीले पनि त्यही भने, उहाँहरूले फेरि उहाँहरू पनि यस्तो कुलमानले छुट्टै, बालेनले छुट्टै, हर्कले छुट्टै खोलेर आयो भने उहाँहरूलाई उहाँहरूको हालतमा छोडिदिनुहोस्। हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सपोर्ट गर्नु।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै हो विकल्प। सरले, अजय सरले भनेको एकदम राम्रो, तर म अजय सरलाई यति अनुरोध गर्छु, हाम्रा पुराना नेताहरूले पनि नेपाल यसरी बन्छ भन्ने उनीहरूले निकै सङ्घर्ष गरेका थिए, तिनीहरूको राय पनि टाप्पटुप्प हामीले लिनै पर्छ।
होइन, सुन्ने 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 सबैको, तर एउटा कुरा के भयो नि, अहिले नयाँ आएको त खुइलेर बसेको छ, नयाँ त म खतरा हुँ, मभन्दा अरू अब यो देशको नेता छैन भनेर आएको छ हिजोको चल्लाहरू त। अब फेरि उनीहरू त आफूमा दम्म निकालेको छ। तपाईँको पुरानो पार्टीको मान्छेहरूले त हाम्रो कुरा कहाँबाट सुन्छ भने के चान्सै छैन त्यहाँ सुन्ने त। उनीहरू त
90% भोटर्सहरू चाहिँ तपाईँको नेपालमा छन् अहिले, सहकारी संस्थामा लागेका, उनीहरूको पनि त सुन्नु पर्यो होला नि त, होइन र?
ठिक छ, हामीले अजय सरको बाटोमा हिँड्नुपर्छ होइन, तर अजय सरलाई पनि हामीले चाहिँ आफ्नो राय
अजय सरको बाटोमा हिँड्छौँ हामीहरू अब,
होइन, हामी साथमा छौँ।
अब सहकारीको कुरा नगरौँ सर है, सहकारीको कुरा तपाईँले गर्नुभएको छ होइन, सुभाषजी, सुभाष विष्टजीले होइन, सहकारी कुरा गर्नुहुन्छ भने सबै कुरा भन्दा मलाई सोध्न आउनुहोस् क्या।
तर
सहकारी आज सहकारीले पनि कस्तो छ भनेदेखि ए बिग्रेको त 10% होला, 90% सरकारी सहकारीले जनताको पैसा फिर्ता दिनै चाहेको छैन, उसले त्यही देखाइदिन्छ, सहकारी सिद्धियो भनेको छ, खाइसक्यो सबै छ। आज त्यो सबै लुटेर बसेको छ, तपाईँलाई के थाहा छ यार? यहाँ बिग्रेको त 10वटा सहकारी।
त्यो सबैले तपाईँ हामीले त बुझेका छौँ, तर सही कुराहरूमा तर तपाईँको अहिले सहकारी पीडितहरूले चाहिँ तपाईँको रवि लामिछानेको नाम लिन चाहँदैनन् के, कुरा बुझ्नु भएन?
अनि तर सही होइन, म त यहाँ त नारी खाएर बस्ने मान्छे नि हो। ठिक छ, त्यो तपाईँको 15 जना मान्छेले रवि लामिछानेको नाम लिनु चाहेन होला, त्यो छुट्टै कुरा। नाम लिनु नचाहने मान्छेलाई म के भन्न चाहन्छु भने कमसेकम तपाईँको 88 अरब सहकारीमा अहिले त्यो नेटवर्किङमा छ। 88 अरबमा चाहिँ रवि लामिछाने दोषी भयो भने 1 अरब 86 के अरे 45 करोड निस्किन्छ। अनि बाँकी खाने मान्छे चाहिँ कहाँ छ? तपाईँले खोज्नु भएको छ त त्यो मान्छेहरू चाहिँ?
हो, अलिक त्यो
ती अनि त्यसलाई पनि त्यही लगेर हाल्ने, त्यो खाने मान्छे चाहिँ कहाँ छ? त्यो चाहिँ खोज्न आउनु भएन त कहिले पनि उहाँहरू।
यो त सही पोइन्ट।
तपाईँ हाम्रो कुरा सही हो, मैले भन्नु खोजेको मतलब त्यही प्रश्न मैले
अनि त्यो सही कुरामा चाहिँ लाग्नु छ त। अरू त्यो 15 जना भनेको मान्छे त उसलाई भड्काउन निस्केको मान्छे के? तपाईँ 15 जनाको मान्छे कुरा सुन्नु के 3 करोडको
होइन, त्यही प्रश्न मैले तपाईँको हर्क बालेन कुलमानलाई चाहिँ पार्टी, उनीहरूले पार्टी खोल्यो भने उनीहरूलाई भोट हाल्ने कि नहाल्ने भन्दाखेरि उनीहरूलाई 100% भोट हाल्छौँ भन्ने सबैले 15 जनाले चाहिँ उनीहरूले भोट हाल्छौँ भने
हो। मैले कुलमान घिसिङलाई पनि हो हो, तर एउटा कुरा होइन, रवि लामिछानेको दुश्मनी कुलमान घिसिङको छ, कुलमानको घिसिङको दुश्मनी रवि लामिछानेसँग, रवि लामिछानेको दुश्मनी तपाईँको चाहिँ हर्क सम्पाङसँग छ भने उनीहरूको कुरामा के केमा दुश्मनी छ? जस्तो हर्क सम्पाङले रवि लामिछानेलाई मन पराउँदैन, तपाईँलाई थाहा छ कि छैन? रवि लामिछाने हर्क सम्पाङ कुकुर बिरालो जस्तो किन हो भन्नु न पहिला, रिजन बुझ्नु भएको छ छैन तपाईँले?
हो।
रिजन भनेको त्यहाँ एकजना महिला थियो, अहिले पुरुष हुनुभयो उहाँ, अनि हर्क सम्पाङले चाहिँ सबैभन्दा पहिला त्यहाँ पार्किङको लागि चाहिँ 10 रुपियाँ शुल्क उठाउने र त्यो शुल्कले चाहिँ त्यहाँको त्यो के बनाउने भनेर भने हो। त्यसपछि ए हर्क सम्पाङले पनि आएर चाहिँ अब पैसा जनतासँग पैसा उठाउन थाल्यो भनेर तिनै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले विरोध निकाल्न थाल्यो। हर्क सम्पाङको पहिलो कामलाई चाहिँ तुवाइदियो त्यहाँ। तुवाइसकेपछि हर्क सम्पाङ सबैभन्दा ठुलो शत्रु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेको हो क्या, जरो यो हो। यहाँनिरबाट बुझ्नु पर्यो नि कुरो चाहिँ। अनि त्यसपछि हर्क सम्पाङले मन नपराएको कुरा हो। हामीले भन्छौँ नि यो किताबमा त उहाँबाट गल्ती भयो होला, तपाईँबाट गल्ती, तर यो त देशको लागि त घात हुन्छ नि त उहाँहरूको यस्तो खालको अभिव्यक्तिले। अब म भन्छु कुलमान दाईको बारेमा, अब कुलमान दाईको बारेमा चाहिँ ल मैले कुलमान दाई हुँदैन भनेर माने, ल ठिकै छ, के के कारणले हुँदैन त? यो देशमा उहाँ चौथो शक्ति भएर आएको मान्छे चौथो शक्तिलाई छान्न सक्ने कुलमान दाईको ल्याकत छ कि छैन? कुलमान दाईलाई आज 90% जनताले सपोर्ट गर्दै गर्दाखेरि उहाँको अधिकार छैन? नयाँ पार्टी चाहिँ बिग्रेको पार्टी भएर आएर फेरि देश लुट्दैछ भने उहाँ चुप लागेर बस्ने त? उहाँले त तुरुन्तै खोट लगाउने हो। ल यो पार्टी फेरि एक्सरे गर, सिटी स्क्यान गर, तिमीहरूको नयाँ पार्टी भनेको छ तर भ्रष्टाचार धेरै छिरिसकेको छ, प्रुफ प्रमाण सहित टाउकोलाई लगेर हालिदिएको छ यार सभापतिलाई। ल सभापतिलाई उसलाई लगेर हालिदिएको छ भनिसकेपछि अरू सभापतिहरू चाहिँ भाले भएर हिँडिरहेको छ क्या। अरू सभापतिले चाहिँ हाल्नु पर्दैन, कङ्ग्रेसको सभापतिले हाल्नु पर्दैन, सम्पत्ति छानबिन गर्नु पर्दैन, तपाईँको चाहिँ के अरे नेकपा एमालेको अध्यक्षले लगेर हाल्नु पर्दैन, सम्पत्ति छानबिन उहाँको हुनु पर्दैन। ल गरौँ त कसैको आँट छ, हिम्मत छ? अनि उहाँलाई हाल्यो भने सबै ताली पिटेर बस्ने मान्छे हामी।
हो कि ल भन्नुहोस् न, जुनसुकै पार्टीबाट राख्नुहोस्, मलाई मतलब भएन, कङ्ग्रेसबाट राख्नुहोस्, तपाईँ एमालेबाट, तर तपाईँले सेतोलाई सेतो कालोलाई कालो भन्ने त्यत्तिको हिम्मत र त्यत्तिको ल्याकत तपाईँको त्यति र त्यत्तिको भएर ल्याकत भएन भने सर होइन, तपाईँ यो देशको नागरिक होइन यार, कसम त्यत्तिको चाहिँ हुनुपर्छ कि।
म स्वतन्त्र हो है। होइन, म स्वतन्त्र हो, तपाईँको यो चाहिँ मेरो एउटा व्यक्तिगत विचार हो, तर रै पनि मैले एउटा
होइन, व्यक्तिगत विचारमा पनि तपाईँले एकदम भेरिफाई गर्नुहोस् क्या। अब मलाई त यो देशको नागरिक हुन त तपाईँले युएसएको झन्डा हालेर आउनु भएको छ हेर्नुहोस् होइन, किनभने यो घर कहाँ बिग्रिएको छ भन्ने कुरो त घर बस्ने मान्छेले थाहा हुन्छ कि बाहिरको मान्छेले थाहा हुन्न हेर्नुहोस् होइन।
हजुर हजुर।
तर तपाईँ बाहिर बस्यो भनेर मैले तपाईँलाई चाहिँ ए बाहिरको हो भनेर पनि भन्दिनँ म। तपाईँ जतिको युएसए बस्ने मान्छेले त्यहाँ करोडौँ पैसा तपाईँसँग जम्मा भएर बस्यो होला, हिजो अमेरिकामा काम गरेर बस्यो। अब त्यो तपाईँलाई अनागरिक पनि बनाएको होला, अनागरिक पनि बनाएको होला यो चुतियाहरूले। मैले भनेको छु तपाईँ नेपालले जन्माएको, नेपालमा जन्मेको तपाईँ नेपालको छोरो हो।
छैन छैन सर, होइन।
तपाईँलाई अनागरिक बनाए भए तपाईँलाई नागरिकता दिएर त्यहाँको लगानी तपाईँले नेपालमा ल्याएर लगाउनुपर्छ। अमेरिकामा कमाएको पैसा नेपालमा आउनुहोस्, लगाउनुहोस्, यहाँ तपाईँको आफ्नो देशलाई चाहिँ रोजगारी दिनुहोस्, त्यो भन्छौँ हामी त। तपाईँहरू जस्तो मान्छेलाई हामी यार यहाँ आज
एक्ज्याक्टली खोजेकै यही हो सर, खोजेकै
म तपाईँहरूलाई क्लियर गराउन चाहन्छु, म स्वतन्त्र हो।
तपाईँलाई थाहा छ
म कुलमान हर्क बालेनले पार्टी खोल्यो भने पनि रवि लामिछानेसँग मिलेर चाहिँ पछाडि चाहिँ सरकार एउटा बनाउनु पर्छ भन्ने धारणा हो।
होइन, तपाईँको दुईवटा, म दुईवटा किताब कुरा गर्छु तपाईँलाई, यस या नो है। सबभन्दा पहिला मेरो अभियान के छ भने हर्क, बालेन, कुलमान है, उहाँहरू अर्थात् हमाल, गोपी हमाल, अहिले नाम चलेको 4-5 जना क्यारेक्टर, यो 4-5 जना पात्र पहिला एक ठाउँमा आउनु पर्यो सर।
हजुर हजुर।
यो 5 जना चाहिँ एउटा मुठीमा आउनु पर्यो, पहिले यो एउटा सङ्गठित हुनु पर्यो। त्यसपछि उहाँहरूले के सल्लाह गर्नु पर्यो भने हामी पार्टी खोलेर जाने कि हामी एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने भन्ने कुरा उहाँहरूले राख्नु पर्यो। अब उहाँहरूले विज्ञ छ यो देश बनाउनु हो भने एकचोटि सहकार्य गर्नु पर्यो, उहाँहरूसँग चाहिँ टेबल गर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग। ल तपाईँहरूसँग चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ, अब तपाईँहरू पनि एक कदम ब्याक, हामी पनि एक कदम ब्याक, बिचको पोइन्टमा आउनु पर्यो। अब के के कुराले आउने, भोलि पार्टीको अध्यक्ष तपाईँले मलाई दिने हो कि हाम्रो 5 जना मध्येमा एकजनालाई दिने हो कि अर्थात् हाम्रो लिडमा तपाईँहरू जाने हो कि, यस्तो कुराको उहाँहरूले मिटिङ गर्नु पर्यो। मिटिङ गरेपछि सहमतिमा आउनु पर्यो। ल भइगयो, सहमति भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले दम्म निकाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले 79 मा आएर 21 सिट ल्यायो, 21 सिटको घमण्ड गर्यो, भाइ तिमीहरू कोही 4 जना मलाई चाहिँदैन, ल मलाई 5 जना चाहिँदैन, म एक्लै जान्छु, ल तिमीहरू आफ्नो खुसी गर भनिसकेपछि यो 5 जना पात्र चाहिँ फेरि एक ठाउँमा आउनु पर्यो के, यो पात्रले फेरि एउटा पार्टी खोल्नु पर्यो। अब जनता के हो भने पार्टी त 143 वटा छ, 143 वटालाई पछारेर चौथो शक्तिमा आएको त राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। ल ठिक छ, चौथोमा होलाइरहनुहोस्। अर्को हामीले जनताले चाहेको पार्टी भनेको कुलमान, हर्क, बालेन, गोपी, यसको एउटा पार्टी खोल्यो भने छ नि, तपाईँ सुभाष भन्ने मान्छे पनि आँखा चिम्लेर देशभक्ति मान्छे हो भने सिधै त्यही कुलमानको पार्टीमा जाने, म अझै शेष पनि आँखै चिम्लेर कुलमानकै पार्टीमा जाने होइन। हामी सारा नेपालीले चाहेको पार्टी भनेको पाँचौँ शक्ति हुन्छ, त्यसमा जाने। ल यसमा कुनै दुई मत छैन, यसमा म आँखा त्यही भएर
म आँखा चिम्लेर चाहिँ कुलमानको पार्टीमा जान्छु म।
हो, त्यही भएर वेट एन्ड सी। तर तपाईँले व्यक्ति विशेषलाई हेरेर रवि लामिछानेको पार्टीमा जानै हुँदैन। रवि लामिछाने भनेको सहकारी ठग, रवि लामिछाने यस्तो भन्यो भने तपाईँको दिमागमा पनि के हुन्छ भने भुसै भन्छु म चाहिँ, किनभने रवि लामिछानेले विचार
होइन होइन, मैले फेरि उहाँलाई व्यक्तिगत रूपले भन्नु खोजेको होइन, मेरो त्यो मत सर्वेक्षण गर्दाखेरि चाहिँ
होइन। अहिले हजुरले भन्नुभयो नि, जब 15 के अरे 15वटा मान्छेले उसलाई ठग भनेर, रवि लामिछाने ठग भए रवि लामिछाने त जेलमा छ नि त, उसलाई जेलैमा हालिदेऊ न। तर रवि लामिछानेले जुन लेखेको सिद्धान्त विधान त तपाईँको भित्तामा टाँसेर त्यो घन्टीमा छ नि त, त्यो विधानलाई चाहिँ उठाएर हिँड्ने हो क्या हामीले। त्यो विधानले चाहिँ देश बनाउने विधान छ नि त त्यहाँ। जस्तो रवि लामिछानेले तपाईँलाई थाहा छ कि छैन, 25 ल भइगयो नि त, रवि लामिछाने ठगै हो, ल सहकारी ठग। अब सहकारीले के अरे अदालतले उहाँलाई प्रमाणित गरिदिएदेखि उहाँ अदालत ठग हो भनेर उहाँलाई फैसला निकालिदियो, भयो ठग। अब तपाईँ हामी मिलेर के गरौँ भने जनताको अभिमतमा 5 वर्ष अर्को कैद पनि उहाँलाई थपिदिउँ क्या। यो मान्छेले चाहिँ साँच्चीकै जनतालाई कुठाराघात गरेकै हो, यहाँ सबैले हामीलाई बलात्कार गरेको गरे नाङ्गो झार बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने पनि साँच्चीकै फेरि पार्टी खोलेर आएर हामीलाई नै ठोकेको छ भनेपछि उसको नियत गलत भनेर हामीले उसलाई छोडिदियौँ क्या, छोडिदियौँ उहाँलाई। तर यहाँ तपाईँको 25वटा फाइल जब रवि लामिछानेले खोल्यो नि, त्यो के को कारणले खोलेको भन्ने चाहिँ बुझ्नु पऱ्यो कि। 25वटा फाइलमा चाहिँ त्यहाँ कङ्ग्रेस पनि पर्ने थियो, एमाले पनि पर्ने थियो, तपाईँको माओवादी पनि पर्ने थियो, रासपा आएको भए उही पनि पर्ने थियो, त्यहाँ विभिन्न खालको भएभरका मधेसी दलदेखि सबै मान्छे पर्ने थियो क्या त्यहाँ।
त्यति फाइल खोल्न पाएको भए यिनीहरूको बिरुवा भेट्दैन थियो, यहाँ धेरै गाह्रो पर्थ्यो। त्यस कारणले गर्दाखेरि पनि रवि चाहिँ कहाँ जेलमा छ क्या। यति कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ कसम से। म हिजो रवि लामिछाने पुच्छर भनेर आएको होइन, म राष्ट्रिय स्वतन्त्र पार्टी मलाई 79 यता पनि मलाई त्यति विधि थाहा थिएन, म बुझ्नै चाहेको थिएन क्या म होइन। म अब जतिखेर पनि हाम्रो चाहिँ दिमागमा खेलाको खेलाइ गरेको छ, फेरि यो कुन चाहिँ पार्टी भनेर आयो होइन, टिभीमा उहाँहरूले चाहिँ भाषण गरेर आयो, अब पार्टी नै खोलेर आयो यार, यार हुँदैन भनेर मैले वास्ता व्यस्ता केही गरेको थिएन क्या। जब तपाईँको बालेन आयो, बालेनको पछि कुदेको कुदै कुदै कुदेको थिएँ म क्या। त्यसपछि तपाईँको रवि लामिछानेलाई जुन खालको वज्रपात आयो, जुन खालको ठग भनेर चाहिँ उहाँलाई हाल्यो, अझ ठग भनेर उहाँको त्यो चर्चा चल्दा पनि हो कि क्या हो भन्ने भयो म जतिको मान्छेलाई पनि, ए ठगेछ यार यार रवि लामिछानेले पनि, ए यो मान्छे पनि खतम रहेछ टाइपको भयो कि मैले। तर डिटेल्समा बुझेर जाँदाखेरि त कुरो त्यस्तो होइन रहेछ। उहाँले कालो टोपी लगाएर 3 दिन उहाँले गृहमन्त्री खाइसकेपछि त्यसपछि उहाँले म जनताको अत्याधिक माग भनेको अहिलेको चाहिँ गिरिबन्धु टी स्टेट, ललिता निवास, भुटानी शरणार्थी, तेरामेस, व्हाइट बडी, न्यारो बडी होइन, यो विभिन्न सुनकाण्डहरूको फाइल म खोल्दैछु। यो चाहिँ जनताको अत्याधिक डिमान्ड भएको कारणले हामी केही दिनपछि नै यो फाइल खोल्ने तयारीमा छौँ है साथीहरू, हामी टेबलमा राखिसकेका छौँ भनेर भनेपछि सबैको सातो गएको कि होइन। त्यसपछि रवि लामिछाने जेलमा छन् क्या अहिले, त्यसकारण रवि लामिछाने जेलमा छ। यतिको कुरा तपाईँहरूले जबसम्म बुझ्नुहुन्न नि तबसम्म रवि लामिछानेले ठगै देख्नुहुन्छ क्या। मैले त्यो देखेको कुरा चाहिँ
त्यही भएर रवि लामिछाने 100% पापी छ।
तपाईँ हामीले बुझेका छौँ। मैले भन्नु खोजेको मतलब चाहिँ के हो भने नि,
तपाईँले पनि बुझाइदिनु पर्यो नि त जानेको मान्छेलाई त। म त अहिले पुच्छर भए त रवि लामिछानेको झोले भए त म अब यति कुरा गर्दाखेरि
मेरो यो पनि मैले कसरी चाहिँ थाहा पाएँ भने 15 जनामा चाहिँ तपाईँको 14 जनाले मन पराएनन् रवि लामिछानेलाई, हामीले भोटै हाल्दैनौँ भन्ने उनीहरू छन् होइन।
होइन, तपाईँको यहाँनिरको यो तपाईँको त्यो कहाँनिर त रासोपाका विरोधीहरू ठाउँ जानुभएको छ त्यो है, त्यो गलत हो।
अब होइन होइन होइन,
84मा रासोपालाई सबभन्दा ठुलो पार्टी बन्न कसैले रोक्यो त्यो कुरो सत्य हो।
उनीहरू पनि भोट परिवर्तन गर्नेमा छन् तपाईँको। हेर्नुहोस् है,
तर मेरो
यसो गर्नु नि त सर, रवि लामिछाने भनेर नजानु न त, रवि लामिछाने भनेर नजानु क्या, राष्ट्रिय
बालेन हर्क र कुलमानले पार्टी खोल्नै पर्छ भन्ने उनीहरू छन्।
ल
स्वतन्त्र पार्टी भनेर जानु, उनीहरूको विधान र सिद्धान्तमा जानु नि त।
ल
ल अध्यक्ष जाँदैन
तर अलिकति मलाई रासोपामा शङ्का के भने नेपाली जनताले एमसिसी चाहेनन्।
म आउँछु, म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछु।
अब सोर्डिङ वाग्ले चाहिँ एमसिसीको पक्षधर, उनै चाहिँ अगाडि जाँदा अलिकति खस्किन्छ कि जनलहर भन्ने लागेको छ।
होइन।
सोर्डिङ वाग्लेलाई चाहिँ हामीले पूर्ण जिम्मेवारी दिनु हुँदैन भन्ने मलाई लाग्छ है। सोर्डिङ वाग्ले
स्वर्णिम वाग्लेको कुराहरू पनि म्याक्सिमम् धेरै कुराहरू बाहिर आइसकेको छ होइन।
हो, यो स्वर्णिम वाग्ले चाहिँ तपाईँको इन्डिया, नेपाललाई चाहिँ इन्डियाको एउटा प्रान्त बनाउँछु भन्ने उसको त्यो सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्ने हो कि होइन?
त्यस्तो कुराहरू पहिला त्यसमा पनि बुद्धि
नै
कुन छानबिनमा
बुझ्नुहोस् क्या, हामीले फोकटे आरोप प्रत्यारोप लगाएर हुँदैन। उहाँ जतिको यार वर्ल्डले चिनेको मान्छे, विश्वले चिनेको मान्छेले त्यो गल्ती गर्छ कि गर्दैन, अब तपाईँहरू आफै पनि बुझ्नुहोस् क्या। यो बाहिर बाहिरको कुराहरू सुनाएर हुँदैन।
होइन सर, सोर्डिङ वाग्लेलाई अगाडि सार्यो कि अलिकति त्यो मान प्रतिष्ठामा धक्का लाग्छ है पार्टीको, तिनलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन।
त्यसमा पनि उसले आफ्नो एन्सर दिएन नि त। आज त्यो पनि त एउटा विषयवस्तु बनेको छ त यार, सबैजनाले उहाँलाई सोधेको सोधेको छ क्या।
स्पष्टीकरण चाहिँ सोध्नुपर्छ। मेरो विचारमा उहाँलाई त्यो स्पष्टीकरण, त्यो राष्ट्रघाती हो र त्यो देश नेपाललाई चाहिँ इन्डियामा बनाउँछु भन्ने त्यो कुनैलाई पनि अधिकार छैन तपाईँको।
ए हजुर, महाकाली बेच्नेहरू चाहिँ के राष्ट्रघाती होइनन् त? बेची खाने उसले त त्यही पनि रिस्कको भरमा भनेकोमा त वास्तविकता आएको छैन नि त यार। सोनिम वाग्लेले भन्नुभएको कुरो महाकाली टुक्राले बेच्नु चाहिँ तपाईँहरू स्यालुट गर्ने, अनि
नै जे भए पनि सोर्डिङ वाग्लेलाई अगाडि सार्यो भने पार्टीको साख जो छ नि घट्छ, त्यसैले सोर्डिङ वाग्लेलाई होइन सुनिता
त्यो त सचकर्मै राम्रो कुरो हो, राम्रो कुरो हो।
एउटा सांसद जस्तो पदमा बसेर तपाईँको त्यस्तो कुरा गर्नलाई सुहाउँछ त त्यो सर त्यो त भन्नुहोस् त।
गौतमहरूलाई बरु अगाडि सार्यो होइन, युवाहरू पनि छन्। सोर्डिङ वाग्लेलाई जिम्मा दिनु हुँदैन, मलाई त त्यो लाग्छ। एमसिसी नेपालको हितमा छैन भने होस् या नहोस्, तर नेपाली जनताले चाहेको विषय होइन एमसिसी भनेको। सोर्डिङ वाग्लेले मेरो हातले बनाएको ड्राफ्ट हो, नेपालको हितमा छ, यो लागू हुनुपर्छ भने थिए। अब त्यो पछिल्ला दिनसम्म कायम राखे, नेपाली जनताले उनलाई चाहँदैनौँ, अगाडि गयो भने अलिकति पार्टी चाहिँ ब्याक हुन्छ।
आफै विचार गर्नु नि तपाईँ, 4-5 वर्ष चाहिँ तपाईँको काङ्ग्रेसको त्यो भ्रष्टाचारी पार्टीमा चाहिँ तपाईँको के हेरेर बस्यो त?
माथि आउने सबै साथीहरूलाई एकदम नमस्कार। रमाउँ, म चाहिँ छुट्टिएँ अब।
उसले भ्रष्टाचार गर्ने पार्टीमा चाहिँ काम गरेर आएको होला नि त। ऊ स्वर्णिम वाग्ले पनि त काङ्ग्रेसको त्यो शेरबहादुर देउवाको चाहिँ तपाईँको दाहिने हात भएर हिँडेको थियो पहिला होइन? उसले अब शेरबहादुर देउवा होइन तपाईँको।
ल हाम्रो तेज साईजी एकछिन बोल्नुहोस् है, तेज साईजी, तेज साईजी बोल्नुहोस् त एकछिन, तेज साईजी।
अजय सर नमस्कार नमस्कार। मैले सबभन्दा
नमस्कार यार, म झन्डै लाइभ काट्दै होला।
अरू
तेज साईजी बोल्नु।
ओके ओके, केही छैन केही छैन।
सबै ठिकै छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। स्वर्णिम वाग्लेलाई चाहिँ छानबिन हुनुपर्छ, मेरो पनि माग चाहिँ त्यो छ।
ल ठिक छ, धन्यवाद। यो कुराहरू त एकदम राख्नु होला सर, यो यस्तो कुराहरू ल्याउनुहोस् न, हामी राखिहाल्छौँ टेबलमा ड्याङका ड्याङ, टेन्सनै छैन।
अजय सर नमस्कार।
नमस्कार नमस्कार।
तपाईँले दुईचोटि तान्नुभयो मलाई। म अघि बाटोमा गाडी चलाउँदै आइरहेको थिएँ, त्यो बेला म आउन सकिनँ होइन।
तपाईँलाई मैले दुईचोटि बोल्न पनि आग्रह गरेँ यार त्यहाँबाट।
फर the first time तपाईँको लाइभमा आउँदैछु म। अनि तपाईँलाई त म यहाँ ह्याट्सअप गर्छु। तपाईँले रात दिन नभनेर अलमोस्ट तपाईँले 4-5 घन्टा मात्रै सुत्नुहुन्छ कि जस्तो लाग्छ मलाई होइन।
त्यस्तै हो सर।
तपाईँको स्टामिना, तपाईँको स्ट्रेन्थ, पेल्न सक्नेलाई मजासँग पेल्नुहुन्छ, तर्क दिन सक्नेलाई मजासँग तर्क दिन सक्नुहुन्छ, जुझारु के, किप it up है। फर्स्ट अफ अल तपाईँलाई एकदम म उत्तरोत्तर प्रगतिको कामना गर्छु, गुड विशेष भन्न चाहन्छु तपाईँलाई होइन, एकदमै। अनि प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, तपाईँको झुकाव त उतै उतै हो, उतै उतै पार्टीमा हो होइन, त्यसमा पनि नो डाउट एबाउट it है।
होइन नि, हो।
अनि त्यही हो होइन। तपाईँको चाहिँ सुरुमा जतिखेर बालेनले चाहिँ न्यु रोडमा चाहिँ त्यो तपाईँको चाहिँ जुन चाहिँ व्यापारिक चाहिँ त्यो केन्द्रहरू जतिखेर डिस्टर्ब गर्नुभयो नि, त्यो बेला तपाईँ त्यो बेलादेखि तपाईँलाई म फलो गरिरहेको थिएँ कि होइन।
हजुर हजुर।
त्यो बेलादेखि तपाईँलाई म हेरेर आउँथेँ, तपाईँको त्यो कुराहरू सुनिरहेको हुन्थेँ होइन। एकदमै तपाईँको त्यो बोल्ने चाहिँ तपाईँको क्षमता, तपाईँको त्यो तर्क गर्ने क्षमता मलाई एकदमै मनपर्छ कि। म पनि बाहिर हो होइन।
हजुर
म कुनै यो जातिको कुरा लिएर, भाषाको कुरा लिएर, धर्मको कुरा लिएर हामी विदेश बस्छौँ, विदेश बस्नेले के गर्न सक्छु नेपाल आएर होइन, केही पनि गर्न सक्दैन होइन। त्यस कारण चाहिँ मेरो कुरा के हो भने जस्तै न्यायाधीश हुन्छ नि, पूर्व न्यायाधीश, वर्तमान न्यायाधीश, प्रधान न्यायाधीश नै हुन्छन् नि, उनीहरूको त स्टेटमेन्ट किन फरक फरक आउँछ क्या? जस्तै कुनै पक्षमा जस्तै हाम्रो पूर्व न्यायाधीश के सुशीला कार्कीको स्टेटमेन्ट टोटली कसैलाई सपोर्ट गरेको हुन्छ, उहाँको अगेन्स्टमा अर्को चाहिँ न्यायाधीशले दिएर आउँछ, फेरि वकिलले पनि त्यसरी नै आफ्नो चाहिँ त्यो भनाइहरू चाहिँ राखिरहेको हुन्छ होइन। एक त के उनीहरूको लागि संविधान फरक फरक छ कि उनीहरूले संविधानको व्याख्या विश्लेषण आफ्नै तौर तरिकाले गरेर आउँछन्। अर्को कुरा तपाईँको 55-56 करोडको घोटालामा परेको अस्ति मेयर धरोटीमा छुट्नु हुने होइन। अब हाम्रो रविलाई चाहिँ तपाईँको चाहिँ धरौटीमाथि धरौटी, धरौटीमाथि धरौटी, धरौटीमाथि धरौटी राखेर पनि उहाँलाई जेलमा हाल्नुपर्ने होइन। यहाँनिर कुनै कसैलाई सपोर्ट र कसैलाई तपाईँको चाहिँ सपोर्ट नगरेको होइन कि मेरो आफ्नो व्यक्तिगत ओपिनियन हो होइन। धरौटीमा छुटाउन नमिल्ने होइन, बडा एकदम कहाली लाग्दो छ कि देशको स्थिति होइन। अब हामी विदेशमा बसेर हाम्रो ध्यान, हाम्रो सोच, हाम्रो विवेक, हाम्रो जति पनि छ नि हजुरको, अब तपाईँलाई म बिहान काममा जाँदाखेरि पनि तपाईँलाई देखिरहन्छु, लाइभमा देखिरहन्छु, आफ्नो व्यवसाय पनि सञ्चालन गरिरहनु भएको हुन्छ। एकदमै तपाईँले यति जागरुक गराइरहनु भएको छ कि म शुद्ध टिकटकमा चाहिँ बिजी नहुने मान्छे टिकटक हेर्छु कि तपाईँको कारणले गर्दा। म घर उता कामबाट फर्किँदा फर्किँदा पनि त्यो टिकटक अन गरिरहन्छु, तपाईँको कुरा सुन्दै आउँछु कि होइन।
हो नि हजुर।
त्यस कारण चाहिँ मैले भन्न खोजेको कुरा, नयाँ शक्तिलाई तपाईँले अवसर नदियो भने होइन, उसलाई काम गर्ने तपाईँको वातावरण सिर्जना गरेन भने, उसलाई हामीले त्यो कार्यकारी पोस्टमा पुर्याएन भने, अनि हामीले उनीहरूको क्षमता, योग्यता, उनीहरूको पोटेन्सियल, उनीहरूले देशलाई गर्न सक्ने योगदानलाई हामीले कसरी कसरी मूल्याङ्कन गर्न सक्छौँ कि होइन। फर्स्ट त हामीले त जिताउनु पऱ्यो होइन, जिताएर चाहिँ तपाईँको त्यो पोस्टमा पुर्याउनु पऱ्यो होइन। त्यो कार्यकारी पोस्टमा पुर्याइसकेपछि बल्ल त्यसपछि म जहिले पनि भन्ने गर्छु कि युक्रेन जस्तो हुन्छ देश कि अहिले तपाईँले सुन्नुभयो सुन्नुभएको छ एल साल्भाडोर भन्ने देश यति तपाईँको अशान्त देश हो। त्यहाँको 45 कि 46 इयर्सको मात्र छ राष्ट्रपति, भर्खर 2019मा भएको, अहिले पुरा एल साल्भाडोर पिसफुल एकदमै राम्रो बनाइसक्यो क्या। नयाँ मान्छेले चाहिँ यदि सत्तामा सत्तासीन हुन्छ भने कि युक्रेन जस्तो हुन्छ कि त्यही एल साल्भाडोर जस्तै हुन्छ कि नयाँ नयाँ सिराबाट देश अगाडि बढ्छ भन्नु खोजेको कि हजुरको होइन अझै सर? त्यही कारण जे तपाईँले गरिरहनु भएको छ एकदमै म चाहिँ ह्याट्सअप। म धेरै बोल्न पनि आउँदैन अनि म पनि कुनै पार्टीमा आबद्ध होला। अब यहाँ म बाहिर बसेको छु, मेरो न भोट काम लाग्छ न मैले भोट दिन सक्छु, चुनावको बेला आउन सक्छु होइन। त्यही हो, आफ्नो दुई चारजना साथीहरूलाई मैले यतैबाट मोटिभेट गरेर साथीहरू ल यसलाई दिनु है भनेर त्यो चाहिँ त्यो कुराको चाहिँ उनीहरूलाई पक्का गराउन सक्छु फेरि होइन। त्यही हो, एकदमै आफ्नो हेल्थको केयर गर्नु फर्स्ट होइन, एकदम हेल्थ सबभन्दा फर्स्ट हो होइन। तपाईँलाई मैले देखिरहेको हुन्छु, एकदमै खुसी लाग्यो होइन। तपाईँले बोर्डमा तान्नुभयो, म फाटाफुट तपाईँले गेम खेल्दाखेरि गिफ्ट सिफ्ट हानेर आउँछु होइन, केयर गर्नुभएको हुन्छ होइन।
हजुर सर।
हस्, यति नै हो।
रासोपाका साथीहरूले चित्त नदुखाउनु होला होइन, यो फ्याक्ट कुरा भनिरहेको छु मैले। अब कस्तो भने तपाईँको अस्ति हामीले यो इलामको के भन्छ चुनावबाट पनि देख्यौँ, रासोपा किन चुकिराखेका छन् होइन, त्यो कुराहरूलाई सोच्याउनु पर्छ।
नै सहरमा त हजुरको सहरमा त रासपा 2084मा एकलौटी लिन्छ, त्यसमा तपाईँ लेखेर राख्नुहोस् होइन, एकलौटी आउँछ सहरमा। गाउँमा अलिकति मान्छे अशिक्षित हुन्छन्, चेतना त्यति हुँदैन, मान्छेलाई त्यही पुरानो पार्टी पुरानो पार्टी पुरानो पार्टी भनेको हुन्छ। मान्छेको त्यो चेतनालाई चाहिँ परिवर्तन गर्ने निकै टाइम लाग्छ गाउँतिर होइन।
अझै त्यो 18औँ 17औँ शताब्दीमा छ कि तपाईँ जुम्लामा जानुहोस्, तपाईँ चाहिँ पाजुमा जानुहोस्, कालीकोटमा जानुहोस्, त्योको मान्छेलाई तपाईँले हात लिएर तपाईँले हालिदिनुपर्छ कि भोट।
हो, कुलमान बालेन हर्कले पार्टी खोल्यो भने तपाईँको लगभग लगभग तपाईँको 70 to 80% चाहिँ तपाईँको ल्याउँछ नै, जसरी होइन, भोट आउँछ नै।
अब त्यसो सर, अब बालेन
तपाईँको मलाई जहाँसम्म लाग्छ हो,
हर्क साम्पाङ उहाँहरू त लोकल इलेक्सनमा हुनुहुन्छ, जब उहाँ सङ्घीयमा जानुहुन्छ
अब यस्तो छ, उहाँ सुभाष भन्नुभएको छ
माओवादी एमाले काङ्ग्रेसलाई चाहिँ पत्ता साफ नै गर्नुपर्छ, मेरो पनि सोचाइ त्यही हो होइन। माओवादी एमाले काङ्ग्रेसलाई चाहिँ तपाईँको किक आउट हान्नै पर्छ क्या, पत्ता साफ गर्ने नै भन्ने मेरो पनि सोचाइ त्यही हो।
होइन, अहिले बालेन र हर्कको पनि स्थानीय नै हो, त्यस्तो छैन।
र
अब बालेन
स्थानीय सङ्घीयतामा आइसकेपछि उहाँलाई निकै एक्सर्साइज गर्नुपर्छ कि अजय सर होइन, एकैचोटि स्थानीयबाट सङ्घीयतामा आयो भने होइन
पर्छ। अब तपाईँको किनभने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक्सर्साइजमा आइसकेको छ क्या, उहाँहरू चाहिँ अहिले हिजोको दिनमा चाहिँ गाउँमा थिएन, अहिले व्यापक छ उहाँको गाउँमा, गाउँ गाउँमा घन्टी पुगिसकेको छ क्या।
एकदम एकदम।
त्यही भएर पनि म अलिकति एग्रेसिभली नै अहिले चाहिँ अलिकति नयाँलाई नै सपोर्ट गरेर जानुपर्छ भन्ने कुरा हो। पहिला चाहिँ लाग्दैन थियो मलाई पटक्कै हेर्नु म पनि होइन, ए बालेन बालेन। अब चाहिँ हर्क सम्पाङलाई हाम्रो गाउँमा सोध्यो भने अलिअलि चिन्ने हो, हर्क सम्पाङको पार्टी खोल्यो भने केमा हाल्ने भन्ने कुरो हुन्छ क्या। त्यही भएर तपाईँले भन्नु खोजेको चाहिँ हर्क सम्पाङले भोलि पार्टी खोले पनि आउने उही धरानैबाट मात्रै हो, गाउँमा त निकै गाह्रो छ भोटको बारेमा। नभए त हर्क सम्पाङ पनि तपाईँको इलाममा चाहिँ मुढा चिन्हमा चाहिँ अर्कोलाई लगेर उठाएको होइन, हर्क सम्पाङले ललितपुरमा ल्याएर चाहिँ राजमान मानवलाई सिँगै सपोर्ट गरे होइन, अनि राजमान मानवले उहाँले सपोर्ट गरेको राजमान मानवलाई चाहिँ 2028 भोट आउने। मैले एउटा स्वतन्त्रलाई उठेको थियो, अब उहाँहरूको झगडाले गर्दा होस् जे जे होस् होस् भनेर मैले सपोर्ट गरिहालेँ। मैले सपोर्ट गरेको 1600 ल्याएँ हेर्नुहोस्। अनि भनेपछि यो अजय नसोधेको मान्छेले ल्याएको मान्छेले पनि त 16।
रवि होइन, मेरो विचारमा रवि लामिछाने भन्दा चाहिँ हर्क साम्पाङमा तपाईँको 1000% चाहिँ तपाईँको काम गर्ने एउटा क्षमता होइन, उहाँको काम गर्ने
सुभाष सर
होइन,
तरिका
फेरि मान्छेको एउटा
यस्तो छ, यस्तो छ सुभाषजी,
है, उहाँले काम पनि गरिराख्नु भएको छ।
गर्न मिल्दैन जस्तो लाग्छ मलाई त होइन।
र आज 21 जना सांसदहरू चाहिँ उहाँले तपाईँको प्रत्यक्ष रूपमा काम गर्दैछन्।
होइन हर्क सम्पाङलाई तपाईँले यहाँ ल्याएर मुसिरहनु पर्ने कुरै छैन क्या। हर्क सम्पाङलाई तपाईँले यहाँ ल्याएर कति काम गर्छ कति काम गर्दैन भनेर मूल्याङ्कन गरिरहनै पर्दैन क्या। त्यो एउटा कुरा के हुन्छ भने डक्टरले चिर्ने काम गर्छ, लेबरले ढुङ्गा बोक्ने काम गर्छ, सिमेन्टी लाउने काम गर्छ, इन्जिनियरले डिजाइन बनाउँछ। अब सबैले लगेर ढुङ्गै मात्रै बोकाउने हो त? इन्जिनियरलाई पनि ढुङ्गै बोकाउने, डक्टरलाई पनि ढुङ्गै बोकाउने हो त?
होइन, उहाँले ढुङ्गै मात्रै बोक्नु भएको छ जस्तो लाग्दैन, उहाँले
तपाईँको आफ्नो आफ्नो सेक्टरमा होला नि त त्यो त यार।
प्रचार प्रचार गरिराख्नु भएको छ, उहाँले हरेक कुराहरू गरिराख्नु
हो, अब हामीले हेर्नु त मेरो अहिले कति भिडियो चाहिँ मिलियन मिलियनमा छ हर्क सम्पाङको लागि। हर्क सम्पाङको कुरा के हो भने हर्क सम्पाङ पनि एक्लै आयो, कामै छैन हेर्नुहोस्, त्यो एकदमै कामै छैन केही पनि होइन। त्यस कारणले गर्दा हर्क सम्पाङलाई भोलि हर्क सम्पाङ हुनु छ, यो चाहिँ राष्ट्रिय उसमा आउनु छ भने चाहिँ उहाँले झुकेर पनि पार्टी खोलेर आयो भने उहाँ सक्यो, सिधै हो, केही पनि हुँदैन। मरेर उही भाले भाले चिन्हले ल्याएको जस्तो दुई दुई तिन सिट ल्याउने हो। त्योभन्दा केही भएछ भने मलाई आएर भन्नुहोस् कि त्यो मैले नारी छापेर दिएको छु यहीँ बसेर।
सही हो।
त्यस कारणले गर्दाखेरि तपाईँले व्यक्तिगत हिसाबले मन नपर्दा छुट्टै कुरा हो होइन, तर रवि लामिछानेको जुन पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, जनताको एक नम्बरको रोजाइको पार्टी हुन्छ।
हो लेख्नुपर्छ।
हामी म्याक्सिमम् खबरदार गर्छौँ, त्यो भित्र अवसरवादीहरू छिरेको छ भने त्यसलाई छिटो छिटो केलाउ मात्रै भन्छु। क्यान्डिडेट खराब परिदियो भने मात्रै भोलि
मिडिया होइन, तपाईँ मैले देखेको चाहिँ मिडिया सेक्टरमा चाहिँ अगाडि छ रवि लामिछानेको पार्टी है। तर तपाईँको आज चाहिँ साँच्चीकै भित्री गएर बुझ्ने हो भने सहकारी पीडित 90% तपाईँको सहकारी व्यक्तिहरू भनेको चाहिँ भोटर्सहरू भनेको चाहिँ तपाईँको नेपालको प्रायः छन्
अनि ठिक छ त, सहकारी पीडित रवि लामिछाने हो भने छ नि राज्यको 3 खर्ब हो क्या। ल रवि लामिछाने सहकारी ठगै हो, अब 1 अरब 45 करोड निस्क्यो, अनि बाँकी चाहिँ कसले खाएको छ त मलाई देखाइदिनु नि त।
हो।
ल त्यसको मात्रै
अजयजी, सुभाषजीको प्रश्नको उत्तर कहिले आउँछ भने रूपन्देही क्षेत्र नम्बर 2 या 3 मा उपनिर्वाचन हुँदैछ नि, हो त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले खत्रै तरिकाले जित्यो भने सुभाषजीको प्रश्नको उत्तर आउँछ क्या, किनकि त्यहाँ धेरै सहकारी पीडितहरू पनि छन् फेरि त्यो क्षेत्रमा। र त्यहाँको मैले बुझेको त्यहाँ ग्रास रुटको अहिले माहौल यस्तो छ अरे कि रासपाले चाहिँ अहिलेको माहौल भयो भने रासपाले चाहिँ भारी मतले जित्छ भनिरहेको छन् कि मान्छेहरू अहिले जस्तो जुन हो अहिले।
अनि होइन उहाँको मुद्दा मिलेन कि
देशैभरि बनिएको छ कि रासपाका माहौल देशैभरि बनिएको छ। हाम्रो सुभाष विष्ट कसरी बोलिरहेछन् यो मैले पनि बुझ्न सकेको छैन कि।
होइन, उहाँको चाहिँ उहाँको रवि लामिछानेसँग व्यक्तिगत दुश्मनी रहेछ क्या।
22 गरेर बोल्नुभयो उहाँले।
होइन,
उहाँको व्यक्तिगत
उहाँ
यस्तो हुन्छ,
दुश्मनी,
मेरो व्यक्तिगत दुश्मनी होइन, उहाँ
होइन, यस्तो हुन्छ कतिपय अवस्थामा कस्तो हुन्छ भने
उहाँको कुरा र त्यो अघि मङ्गलवासी कुरा एउटै होला। आकाश मङ्गलवासी
होइन, कतिपय अवस्थामा कस्तो हुन्छ नि साथी सङ्गत र त्यो वैचारिक उसले पनि असर गरेर हुन्छ कि
उहाँहरू मित रहेछ।
होइन, त्यो मङ्गलवासीले तपाईँको 2048 देखि पार्टी खोलेको रे, अनि सिट चाहिँ अहिलेसम्म ल्याएकै छैन क्या।
तर फेरि म यो देशको चाहिँ खत्रै मान्छे हो, म अब चाहिँ ल्याउँछु भन्ने। अनि उहाँ पनि त्यही हो कि अब उहाँको व्यक्तिगत रिस रहेछ क्यारे रवि लामिछानेसँग होइन, अनि तब उहाँलाई चाहिँ मनै नपर्ने रहेछ।
ले पनि तपाईँको केपी ओलीले जस्तो हावा कुराहरू बोल्छन् कि तपाईँको अमेरिकामा आएर चाहिँ तपाईँको महिनाको 1 करोड 20-25 लाख कमाउँथे महिनाको भन्थे हावा गएको। यहाँ चाहिँ तपाईँको म्याकडोनल्डमा काम गरेर तपाईँको यी यस्ता हावा कुराहरू चाहिँ हामीलाई राम्रो लाग्दैन, तपाईँको मलाई चाहिँ ठिक लाग्दैन है।
होइन, तपाईँ पनि अमेरिकामै बस्ने मान्छे होला होइन, रवि लामिछानेसँग तपाईँको दुश्मनी छ भने तपाईँले त्यहीँबाट पनि त मुद्दा हाल्न पाइन्छ नि त, थपिदिनु नि एउटा।
यस्ता हावा कुराहरू नगर्दा राम्रो हो। हो, उहाँको तपाईँको यहीँ अमेरिकामा पनि तपाईँको कति लोनहरू गरिदिन्छन् ब्याङ्कमा यो कुराहरू छन् होइन।
हो, हालिदिनु नि त, तपाईँले अनलाइनबाट मुद्दा हाल्न पाउँछ अहिले, अनि हालिदिनु पर्यो नि त मुद्दा एउटा।
भोलि तपाईँको उहाँलाई प्रधानमन्त्री नै बनायो भने तपाईँको अमेरिकामा तपाईँको यात्रा होइन भिजिट गर्नको लागि ब्यान गरिदिन्छन् तपाईँको 100% यो चाहिँ
ए सुभाषजी, के भन्ने हुनुहुन्छ तपाईँ यार?
मैले माने त तपाईँले मुद्दा हालिदिनु मिल्छ नि त यार,
तपाईँ किन हेडेक गर्नुहुन्छ उसको लागि? रविको लागि किन हेडेक गर्नुहुन्छ? के छ भने उसको लागि हाल्छ, तपाईँले किन त्यस्तो इग्नोर गर्नुहुन्छ यार रविलाई?
अनि मुद्दा हालिदिनु
रविले तपाईँ के खाएको छ ल भन्नुहोस्,
केस हालिसकेका छौँ
हेर्नु तपाईँले अब तलबाट।
भन्नुहोस् त।
तपाईँको।
तपाईँले कुरा गर्नु न सुभाषजी, अब चितवनमा चाहिँ पहिलो चुनावमा पहिलो पटक जति भोट ल्याए त्योभन्दा बढी भोट ल्याएर पछि चुनाव जित्या हो कि होइन?
रविले सबै रवि किन त्यस्तो गर्नुहुन्छ यार? सक्नुपर्छ रविको विरोध किन गर्नुहुन्छ?
क्लियर छ नि त।
जति रविलाई विचार्नुहोस् न त्यति फुलेर आउँछ रवि, याद गर्नुहोस् अझ समय
जनताले माने, तपाईँ 11 हामी 11 जनाले चाहिँ नमाने भने हुन्छ? म पनि कम्युनिस्ट हो, मैले त देखेको कुरा बोल्ने हो नि त। देश के बोल्ने
होइन होइन, उहाँले एमाले र काङ्ग्रेस सक्ने भनेर भन्नुहुन्छ, उहाँ चाहिँ कङ्ग्रेसको नै एकदमै कठोर मान्छे जस्तो लाग्छ कि मलाई उहाँको
डरै छ रवि हो एकदम।
होइन होइन, म काङ्ग्रेसको होइन, नयाँ पार्टीहरू रासोपाको पनि तपाईँको
त्यो। होइन होइन, तपाईँले होइन भन्नु पाइएन यार, तपाईँले रवि लामिछानेले ठग, रवि लामिछानेले यो देश सबै सकाएको भन्नु पाइने, म चाहिँ स्वतन्त्र भन्नु हुँदाखेरि तपाईँको मुखले स्वतन्त्र भन्छ कहीँबाट यार, आउँछ तपाईँकोबाट स्वतन्त्र
रासोपाको सुमना श्रेष्ठ अनि होइन उनीहरू डाक्टर तोसिमा कार्की, उनीहरू राम्रो राम्रो मान्छेहरू छन्, तर त्यहाँभित्र पनि तपाईँको खराब खराब व्यक्तिहरू छन्, उनीहरूलाई क्लिन चाहिँ गर्नुपर्छ मेरो विचारमा।
त्यही त भन्दैछौँ त यार,
हो। हामी त्यही त क्लिन गर्न खोज्दैछौँ त यार, तपाईँको किताबमा हाल्नुहुन्छ क्या, क्लिन गर्न खोज्दैछौँ क्या।
अजयजीले भन्नुभएको छ त, खबरदारी गरिरहेको छु, गर्नुपर्छ भन्नुभएको छ त। तपाईँ बिचमा के कस्तो खालको कुरा गर्नुहुन्छ?
र आज तपाईँको 21 जना सांसदले के चाहिँ गरिरहेका छन् तपाईँको आज न तपाईँको अहिले तपाईँको टोल टोलमा गाउँ गाउँमा चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ
खालि रवि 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 रवि। भगवान्,
एकछिन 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 सुभाषजी, ए नतान्नु साथी, कसले तान्छ यो माथि?
तपाईँको आज एउटा राम्रो कुराहरूलाई चाहिँ लिएर अभियान लिएर
म यहाँ लाइभ बन्द गर्नु लाग्यो, झन् ताने ताने गर्छ। मैले तपाईँलाई, म एकछिन म तपाईँलाई राखेँ कि तपाईँले मैले भनेको छ नि, मैले भनेको 21 जनाले के गरेको छ, 21 जना नभइदिएको भए यो देश कि चाइनाकोमा पुग्थ्यो कि माओवादी के अरे इन्डियामा पुग्थ्यो।
इन्डियाले खाइसक्यो, इन्डियाले खाइसक्यो।
तपाईँ अमेरिकामा मजाले रमाएर बस्थ्यो साथी। तपाईँले त यो देश छोडेर यो देशको तपाईँले चिन्तै छैन यार, चिन्ता नभएको मान्छे तपाईँ हो, यो देशको माटोको माया नभएको मान्छे तपाईँ हो।
चिन्ता छ तपाईँको। म पनि मलाई पनि तपाईँको राम्रो व्यक्ति आए, राम्रो गरे आए,
छैन छैन छैन, यो यस्ता हामी तपाईँले बोलेको कुराहरू छ नि, तपाईँले बोलेको कुरा घाँटी माथिबाट बोल्नुहुन्छ क्या, यी बोल्ने भनेको मुटुबाट बोल्नुहोस्। म जहिले पनि मुटुबाट बोल्छु, हरेक कुरा मेरो स्क्रिप्टिङ हुँदैन। घाँस बाँस कपास रोजगारी स्वास्थ्य शिक्षा यो फ्री हुनुपर्छ, यतिको लागि चाहिँ आज जनता मरेर बसेको छ क्या। तपाईँ पो अमेरिकाको त्यो सिस्टममा बसेको देशमा मजाले खाएर बस्नु भएको छ, देशको तपाईँलाई चिन्ता छैन केही छैन। रवि लामिछाने ठग भनेको छ, बस्नु भएको छ। आज रवि लामिछाने 21 सिटै छ नि, यसको सबैको
मैले ठग भने होइन उहाँ,
त्यो 14 जना तपाईँकै पार्टी छ होइन होइन, तपाईँकै त्यो 14 जना 3 करोड जनतालाई सोध्नुहोस् न तपाईँले, त्यो 14 जना को हो?
होइन अजय सर, मैले ठग भने होइन,
त्यो तपाईँकै किताको मान्छेलाई सोधेर हुन्छ त?
भयो सर। अब सुभाष विष्ट सरसम्म कुरा गरेर साध्य छैन हामीले चाहिँ।
यो साध्य छैन। यो तपाईँ कस्तो हो भने नि सर सुभाषजी, तपाईँलाई हामीले यो एकछिन लास्ट मात्र तानेको होइन, हामी यस्तो पार्टीमा
होइन। कुलमान हर्क बालेनले पार्टी खोल्यो भने म चाहिँ आउँछु सर, त्यसको लागि भोट यताउता होइन।
होइन। तपाईँको एक भोट त्यतैतिर डोनाल्ड ट्रम्पलाई हालिदिनु पऱ्यो।
हाम्रो अजय सरको पार्टीमा नि आउँछु है म।
मलाई मन परेन यार तपाईँलाई धेरै सोझ्याउने काम कुरा गऱ्यौँ हामीले होइन। कमसेकम तपाईँ यार तपाईँ स्वतन्त्र हुनुहोस्, बालेनको ठाउँमा आउनुहोस्, यो आफ्नो ठाउँमा, तर कित्ताको त कुरा गर्नुहोस् यार। देशमा 88 अरबको घोटाला छ, रवि लामिछाने ठग भयो भने ल रवि लामिछाने ठग भयो, ल ल अब सहकारीको चाहिँ मुद्दा मिल्यो त, सबै पीडितले पाए त पैसा।
रवि लामिछानेलाई प्रतिशोध भएकै छ अहिले, मैले पनि भनिरहेको छु। यो माओवादी
अनि होइन, तपाईँ घरिघरि दैलेखको कुरा नगर्नु न यार, घरिघरि तपाईँ
होइन, उहाँ त
माओवादी एमाले, माओवादी एमाले काङ्ग्रेस,
घरिघरि दैलेखको कुरा नगर्नु न यार।
प्रचण्ड जस्तो लाग्यो यार, उहाँ त प्रचण्डको चेला हुनुहुन्छ कि क्या?
माओवादी एमाले काङ्ग्रेस भनेको चाहिँ तपाईँको
खै के हो घरिघरि उहाँले कुरा फेर्छ क्या।
माओवादी एमाले काङ्ग्रेस, माओवादी एमाले काङ्ग्रेसलाई चाहिँ क्लिन नै गर्नुपर्छ भन्ने मेरो सोच।
होइन अजयजी, मलाई कस्तो लाग्यो भने उहाँ चाहिँ अहिले शिवजी भन्ने आउनुभएको थियो नि एकजना, उहाँको भोइससँग मिल्दो जुल्दो मिल्दो जुल्दो भइरहेको कि।
होइन, उहाँको खबर राम्रो होला, तर अलिकता मिलेन क्या यो तरिका। यसरी यो 22 तरिकाले बोल्नुभयो कि अब सपोर्ट पनि गर्ने, उसलाई इग्नोर पनि गर्ने, यो त अलिक मिलेन होला नि।
होइन, उहाँहरू त्यसरी बोल्ने मान्छेले।
भन्नुभएको थियो, खै उहाँको कुनै भिडियोहरू छैन।
होइन, म चाहिँ कस्तो भने राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने नै हो होइन।
तपाईँको राम्रो मान्छेलाई तपाईँले यसो गर्नु सर, तपाईँको राम्रो सुनमा सुगन्ध भएको केपी ओली र तपाईँ चाहिँ त्यो शेरबहादुर देउवालाई एकचोटि फेरि 89 90सम्म प्रधानमन्त्री बनाउने कोसिस गर्नुहोस्। अब तपाईँको राम्रो
ती भाइरसहरूको त केही नगर्नुहोस् न म मेरो अगाडि।
तपाईँ ज्याद्रो मान्छे रहेछ, तपाईँ जतिको मान्छेलाई चाहिँ त्यो प्लास्टिकको मान्छे जस्तो क्या, एकछिन सिधा हुने फेरि हल्टेको हल्टेको गर्ने क्या।